ल यहाँ हेर है त, कुरा के हो भने आज हामीले पढ्न लागेको कुरा चाहिँ लेख ल, नयाँ कपी नयाँ पेजमा आज हामी 10 देखि 15 पेजसम्म हामी लेख्छौँ। त्यही भएर बरु बिस्तारै गर्ने, मजाले बुझेर गर्ने है त, 10-15 पेज नै गर्ने हो आज, एकैचोटिमा वान सर्ट नै जान्छ। ल ल यहाँ हेर है त, एक्सपोनेन्सियलको कुरा गरिरहेको छु। सुरुमा म एक्सपोनेन्सियलको सबै कुरा भन्छु, अनि मात्रै के गर्छौँ त भन्दाखेरि लोगारिथमिकमा जान्छौँ। ल एक्सपोनेन्सियल सिरिज भनेर भने, अब एक्सपोनेन्सियल सिरिज भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ हेर है त, एक्सपोनेन्सियल सिरिज भनेको तिमीहरूले देखेको छौ, कस्तो कुरा के कुरा देखेको छौ भने तिमीहरूलाई थाहा भएको कुरा भनेको जस्तै यो इको भ्यालु छ नि, इको भ्यालु चाहिँ यति हुन्छ भन्ने कुरा तिमीहरूलाई थाहा छ, यस्तो हुन्छ भनेर तिमीहरूलाई थाहा छ कि इको भ्यालु चाहिँ के हुन्छ अरे, यस्तो हुन्छ भनेर तिमीहरूलाई थाहा छ। अब यो थाहा भइसकेपछि तिमीहरूले यो 2.72 त्यस्तो के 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 छ नि आएको, त्यो भ्यालु कसरी आयो के आयो भनेर त्यसैको स्टडी गर्दै गर्दै गरेको कुरा हो क्या। जस्तै यहाँ हेर, सुरुमा यो इको एक्सपोनेन्सियलको कुरा भनेको यो भ्यालु तिमीहरूलाई थाहा रहेछ। अब यसैलाई मैले यसरी लेख्ने सिरिज बनाउन खोजेको कि 1 + 1 लेखेर 2 भयो, अनि 2 1.5 भनेको 0.5, अझै त्यसलाई 1/6 गर्दाखेरि अझै कम कम गर्दाखेरि यो अनलिमिटेड गएको गइ गर्छ कि, यो सकिँदैन, यो सिरिज गएको गइ गएको गइ गर्छ, पोइन्ट सकिँदै सकिँदैन। हो यही सिरिज मतलब यसैको लागि अब भेरिएबलहरू लगाएर के लगाएर सिरिज बनाएर एउटा फर्मुला जेनेरेट गरेको हो। अब जस्तै कि इको भ्यालु 2.71712 लेखिरहेको छ नि, अब जस्तै नर्मल्ली चाहिँ इको भ्यालु 2.72 हालेर गरिन्छ होइन, अब त्यो चाहिँ फिक्स 6 गरेर गरेको, तर सिरिज यसरी बनाएर गरेको। अब तिमीहरूलाई यो थाहा छैन कि केही नै थाहा छैन, यो मैले जस्ट यसरी भएको रहेछ भनेर अलिकति मात्रै ब्याकग्राउन्ड मात्रै भनिदिएको, यो कसैले पनि भनिदिँदैन यो के हो कस्तो हो भनेर। जस्ट यसैलाई चाहिँ के अरे त भन्दाखेरि बाइनोमियल थ्योरम, यो बाइनोमियल थ्योरम लगाएर तिमीहरूले यो बाइनोमियल थ्योरम लगाएर बनाएको एउटा सिरिजको फर्मुला मात्रै हो क्या यो भनेको, इको पावर एक्सको टर्ममा लेखेको। अब हामी यो नसार, अहिले मैले के सार्नु पर्ने अहिले म भन्दै भन्दै जान्छु। जस्तै यो हो क्या फर्मुला चाहिँ, मेन फर्मुला चाहिँ यो हो कि। अब यो हामी लेख्दै लेख्दै जान्छौँ। अब यहाँ आएर हेर है त, ल अब त्यो अलिकति मात्रै भनेको है यो कसरी के भयो भन्ने कुरा। अब चाहिँ एक्जाममा आउने कुरा त होइन, एक्जाममा आउँदाखेरि युज हुने पर्ने। मैले हिजो प्रुफ that गर्नुभन्दा अगाडि गरेको थिएँ के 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 कुराहरू युज हुने कुराहरू, त्यस्तो कुराहरू हो, मोस्ट इम्पोर्टेन्ट कुरा हो। हामी लेख्दै लेख्दै जाऊँ ल। यहाँ हेर है त, इको पावर एक्स फर्मुलाको कुरा गरेँ मैले। इको पावर एक्स भनेको 1 + x divide by 1 को फ्याक्टोरियल, यहाँ आएर चाहिँ 0 को फ्याक्टोरियल, अनि plus x square divide by 2 को फ्याक्टोरियल। सजिलो छ है, आधी पोर्सन सजिलो छ, त्यही भएर सबले आधी चाहिँ सबैले गरिन्छ। बरु त्यहाँदेखि उता चाहिँ के के छ के के छ कि त्यो आधी चाहिँ कम्प्लिट गर्ने, त्यहाँदेखि पनि उता पनि गर्ने, तर आधी चाहिँ आउने नै बनाउने क्या, अहिले गर्दा गर्दै आउने नै बनाउने, त्यही भएर मजाले गर्ने है। यक्स क्युब डिभाइड बाई 3 को फ्याक्टोरियल, अनि प्लस अनि यहाँ आएर एक्सको power 4 divide by 4 factorial plus यस्तो हुँदै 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 इन्फिनिटीसम्मै प्लस हुँदै हुँदै जाँदो रहेछ। यो भनेको चाहिँ के हो त भन्दाखेरि एक्सपोनेन्सियलको भ्यालु हो। जस्तै ई यक्स इक्वल टु 1 राख्दाखेरिको अघि मैले एउटा केस देखाएको थिएँ नि, इको भ्यालु 1 राख्दाखेरिको कुरा देखाएको थिएँ नि, हिजो पनि हामीले यस्तै यक्सको भ्यालु 1 एक्सको भ्यालु -1 हालेर के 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 गरेका थियौँ नि, यो युज हुन्छ क्या अहिले। जस्तै ई युज हुन्छ क्या, 2e prove गर, 3e divide by 2 prove गर भनेर भन्ने हुन्छ क्या। हो त्यतिखेर अब यहाँ हेर त, पुट एक्स इक्वल टु 1 लाउँदाखेरि त मैले इको पावर 1 भयो, इको पावर 1 भयो, यो भनेपछि 1 + 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus 1 by 4 factorial plus dash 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 हुँदै इन्फिनिटीसम्म जाँदो रहेछ। ए भनेपछि एउटा कन्क्लुजन हामीले यहाँबाट के पायौँ त भन्दाखेरि ई भनेको त जस्ट फ्याक्टोरियल जिरोदेखि सबै जिरोदेखि स्टार्ट भइरहेछ है, जिरोदेखि फ्याक्टोरियल स्टार्ट हुँदै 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 इन्फिनिटीसम्म जाँदो रहेछ इको एक्स मतलब सिरिजको माथि यक्स यक्स नराखिकन गर्दाखेरि। अब हामीले पुट यक्स इक्वल टु मतलब put x equal to -1 गऱ्यौँ भने चाहिँ के हुने रहेछ, त्यही माथिको इक्वेसनलाई के यसलाई नै के। अब यहाँ आएर इको पावर -1 हुने रहेछ, यो भनेको 1 बाई 0 फ्याक्टोरियल, यहाँ त यक्स थिएन त्यही भएर यहाँ चाहिँ -1 बाई 1 फ्याक्टोरियल, अनि यहाँ आएर प्लस 1 बाई 2 फ्याक्टोरियल, इभनमा त प्लस भयो, के भन्छ अडमा चाहिँ -3 factorial plus 1 by 1 by 4 factorial हुँदै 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 कहाँसम्म गएछ, इन्फिनिटीसम्म गएछ। यो भनेको चाहिँ के रहेछ त भन्दाखेरि यो अर्को कुरा आयो, यो अर्को कुरा भयो, यो दुईटा कुरा भयो। अब यो मैले यस्तो पनि हुन्छ कहिलेकाहीँ जिरो प्रुभ गर्ने, के प्रुभ गर्ने, अथवा के के ई प्लस इको पावर -1 डिभाइड बाई 2 त्यस्तो खालको प्रुभ गर्ने भन्न खोजेको मैले, तिमीहरूले बुझेको छैनौ अहिले। जस्ट यो बक्सा लगाएको यो इक्वेसन र यो इक्वेसनलाई मैले एड गरेँ अरे, के गरेँ अरे, मजाले एड गरेँ अरे। एड गर्दाखेरि के भयो भन त, मल्टिप्लाई होइन है, एड गरेँ भन्दैछु है म, एड गरेँ भन्दैछु। ई प्लस इको पावर -1 भयो इक्वल टु यो सबै जोडिने भयो कि भएन भन त, 1 डिभाइड बाई 0को factorial plus 1 divide by 1 factorial plus 1 divide by 2 factorial plus माथिको लेखेको के 1 divide by 3 factorial plus 1 divide by 4 factorial, अनि यहाँ आएर ड्यास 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 हुँदै गयो। त्यस पछाडि अब मुनिपट्टिको लेख्नु पऱ्यो होइन, 1 डिभाइड बाई 0को factorial minus 1 divide by 1को factorial plus 1 divide by 2को factorial minus 1 divide by 3को factorial अनि प्लस 1 डिभाइड बाई 4को फ्याक्टोरियल भयो। ड्यास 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 गर्दै इन्फिनिटीसम्म गयो। त्यो ड्यास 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 मात्रै लेखौँ, इन्फिनिटीसम्म कुरा नगरौँ, त्यो इन्फिनिटीसम्मै छ भनेर भन्दा भयो। फेरि अन्त इन्फिनिटी प्लस इन्फिनिटी इन्फिनिटी के के भनेर भन्न थालिहाल्छौ क्या तिमीहरू। अब यो भयो। त्यस पछाडि ई प्लस इको पावर -1 छँदैछ होइन। अब मैले यहाँ माइनस कमन तानिदिने अरे क्या, यहाँ माइनस कमन तानिदिएँ भने एउटा फर्म जस्तो बन्छ क्या, त्यही भएर त्यहाँ आएर माइनस कमन तानिदिने ल। माइनस कमन तानेर के के काटिन्छ काट्ने कोसिस गर्ने कि। भन्नुको मतलब अब तिमीहरूले जोड्दाखेरि हामीले जोड्दैछौँ है त, के के काटियो होला भन त, यो र यो काटियो, यो र यो काटियो, हजुर यो र यो र यो काटियो भनेपछि के बाँकी रह्यो त भन्दाखेरि 1 by 0 factorial plus 1 by 0 factorial plus 1 by 2को power 2को factorial plus 1 by 2को factorial, उतापट्टि पनि 2को फ्याक्टोरियल त छ नि त, अनि प्लस 1 बाई 4को फ्याक्टोरियल प्लस 1 बाई 4को फ्याक्टोरियल, यस्तो हुँदै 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 इन्फिनिटीसम्मै रहेछ भनेपछि बाँकी रहेको लेखियो।
थ्री।
अब यो र यो जोड्दाखेरि चाहिँ कति हुने रहेछ, 2 हुने रहेछ है, 2 हुने रहेछ। अब यहाँ हेर है त, भन्नु मतलब ई प्लस इको power factorial equal to 2 divide by 0को factorial plus 2 divide by 2को factorial plus 2 divide by 4को factorial हुँदै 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 इन्फिनिटीसम्म रहेछ, जाने रहेछ। अब 2 कमन तानिदिँदाखेरि हुने रहेछ, ई प्लस इको power -1 equal to 2 common तान्दाखेरि 1 बाई 0को power factorial plus 1 by 2को factorial plus 1 by 4को factorial plus dash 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 हुँदै इन्फिनिटीसम्म जाँदाखेरि यो 2लाई मैले यतापट्टि ल्याएर राखिदिएँ भने ई प्लस इको power -1 divide by 2 लेख्दाखेरि त यहाँ आएर 1 डिभाइड बाई 0को factorial plus 1 divide by 2को factorial plus 1 divide by 4को factorial plus dash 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 infinity हुँदो रहेछ। यस्तो खालको एउटा सिरिज बन्दो रहेछ। यस्तो खालको पनि कहिले काहीँ प्रुफ गर्नु भनेर आइदिन्छ कि, यस्तो जे पाइ त के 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 प्रुफ गर भनेर भनिदिन्छ। ल यो कुरा त भयो। अब मैले के गरेँ अरे भन्दाखेरि यो जस्ट अहिले ब्याकग्राउन्ड मात्रै बनाएको, प्रुफ द्याटहरू गरेको छैन। अहिले म प्रुफ द्याटहरू गर्नको लागि भन्दै जान्छु है त। ल अब यति भयो। त्यस पछाडि यो 1 र 2लाई मैले सब्ट्र्याक्ट गरेँ अरे भन त कसले के भयो, यो 1 र 2लाई मैले सब्ट्र्याक्ट गरेँ अरे के गरेँ अरे, यो त मैले यो चाहिँ 1 प्लस 2लाई जोडेको है, यो 1 प्लस 2लाई जोड्दाखेरि यस्तो भयो अरे। अब यहाँ आएर सब्ट्र्याक्ट गरेँ अरे 1 माइनस 2 गरेँ अरे क्या, इक्वेसन 1 माइनस 2 गरेँ अरे, त्यो माथिको बक्सावाला इक्वेसन। यहाँ के भयो त भन्दाखेरि ई माइनस इको पावर -1 भयो अरे। अब यसलाई चाहिँ म गर्दिनँ कि डाइरेक्ट कन्क्लुजन लेखिदिन्छु ल। यो सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ सेम, हजुर के अरे भाइ,
अडवाला आउने है। अडवाला आउने भयो।
अडवाला आउने भयो कि। भन्नुको मतलब यहाँ 1 divide by 1 factorial plus 1 divide by 3को factorial अनि यहाँ आएर 1 डिभाइड बाई 5को फ्याक्टोरियल प्लस हुँदै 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 इन्फिनिटीसम्म जाने रहेछ। यो त्यही गरेको सब्ट्र्याक्ट गर्ने, 2 कमन तान्ने, तल झार्ने, बाँकी रहेको यसरी नै लेखेँ मैले, यसमा टाइम वेस्ट गरिनँ कि। ल यसरी आयो, यति कुरा तिमीहरूले बुझ्यौ। अब हामी एक्जाममा आउने क्वेसन्सहरू गरौँ। यो लगवालाहरू अहिले एकछिनमा भन्छु, यो सुरुमा एक्सपोनेन्सियल सकौँ। ल यो भयो है त। अब एक्जामकै क्वेसनहरू डाइरेक्ट गर्न थालौँ ल। एक्जामकै त होइन, सुरुमा तिमीहरूलाई यसो बेसहरू त बनाउनु पर्यो नि त, सजिलो सजिलो क्वेसन्सहरू गरेर। ल अहिले भर्खर एउटा कुरा के बुझ्यौ अरे त भन्दाखेरि, जस्तै यहाँ हेर है त, अघि एउटा के कुरा बुझेको छौ भने, एउटा कुरा चाहिँ के बुझेको छौ भने, जस्तै यो कुरा चाहिँ म कपी गरेर माथि लान्छु ल।
यो माथि
यो दुईटा बक्सा भएको कुरालाई, यो बक्सा भएको कुरा भन्दाखेरि बुझ्छौ तिमीहरूले 1 र 2 भनेर भन्नु बुझ्छौ कि म उतै लगेर देखाउनु भन त, यसलाई उतै लगेर देखाइदिन्छु ल।
पर्दैन दाइ, याद छ।
यादै छ? मलाई त याद छैन यार।
हजुर। अस्ति भर इक्जाममा घोकेको थिएँ।
ए ल घोकेको थियो भने त राम्रो हो कि। ल यो म यहाँ अहिले युज धेरैचोटि युज गरेको गर्छु कि यस्तो कुराहरू। अब त्यस पछाडि यहाँ आएर क्वेसन लेखेँ ल, यहाँ मुनि चाहिँ क्वेसन लेखेँ। अब यो देख्यो भने त तिमीहरूले गर्न सकिहाल्छौ कि। ल यहाँ हेर है त, क्वेसन नम्बर 1 भनेर मैले यहाँ लेखेँ अरे, यहाँ के लेखेँ अरे, क्वेसन नम्बर 1 भनेर लेखेँ अरे। यहाँ आएर 1 plus 1 divide by question सार्दैछु म, 1 प्लस 1 डिभाइड बाई 2 को factorial plus 1 divide by 3 को फ्याक्टोरियल plus dash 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 यो छ अरे, अनि यहाँ आएर मल्टिप्लाईमा छ अरे। यो 2 मार्क्समा आउन सक्ने क्वेसन भयो। 1 डिभाइड बाई 1 को power factorial 1 factorial plus 1 divide by 2 factorial minus 1 divide by 3 factorial plus dash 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 गएर यो चाहिँ 1 हुन्छ अरे भनेर प्रुफ that गर भनेर भन्नु अरे। यो क्वेसन नम्बर 1 भनेर लेखेँ है मैले। ल, यो लेख्दाखेरि यहाँ आएर तिमीहरूले अब एलएचएस लेखिहाल्छौ। त्यस पछाडि यो एस यो के को एक्सपान्सन हो भन त। यहीँ माथि हेर्दाखेरि यहाँ आएर 0 लेख्दाखेरि भइहाल्छ, यहाँ आएर पनि 0 लेख्दा भइहाल्छ। यो माथि हेर त, यो भनेको Eco
E power 1.
E को पावर 1।
रहेछ, इको पावर 1 रहेछ, यो भनेको इको पावर एक्सपोनेन्सियलवाला रहेछ। यति कुरा भयो, तर बिचमा प्लसवाला हो त, यो मल्टिप्लाई छ नि त बिचमा साइन त, डट छ।
Multiply.
भन्नुको मतलब बेस सेम छ भने पावर के हुन्छ 1 माइनस 1 अनि इको पावर 0, यो भनेको इको पावर 1 भयो। यो प्रुफ that यत्तिकै भयो। हेर त, यस्तो सजिलो हुँदो रहेछ प्रुफ द्याटहरू त, हेर्दा मात्रै त डर लागेको रहेछ। सुरुमा एउटा फर्मुला चाहिँ सम्झिनु पर्यो, इको पावर एक्सको फर्मुला, त्यहाँदेखि अरू फर्मुला आफै बनाउन मिलिहाल्छ, त्यस पछाडि घोक्यो भने पनि भइहाल्छ। ल, यो भयो क्वेसन नम्बर 1 नम्बर। अब क्वेसन नम्बर 2 नम्बर लेखेँ है त मैले। के लेखेँ त भन्दाखेरि 1 plus 1 divide by 2 factorial plus 1 divide by 4 factorial plus 1 divide by 6 factorial plus dash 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 dash. अब यो अडवाला इभनवाला आयो, अब अडवालाको के हुन्छ भन त, 1 divide by 1 factorial plus 1 divide by 3 factorial. सुशान्तले भन्दै थियो अघि भर्खर भन्दै थियो, माइनस गर्दाखेरि र प्लस गर्दाखेरि यस्तो कुरा आएको थियो होइन अघि भर्खर। प्रुभ गर्दाखेरि यसको स्क्वायर गर्दाखेरि पनि यो 1 हुन्छ अरे, यो चाहिँ सब्ट्र्याक्ट गर्दाखेरि हुन्छ अरे। यो अघि भर्खर हामीले के पढ्यौँ, यो प्रुफ that गरेका थियौँ अघि भर्खर, ई प्लस इको पावर माइनस 1 डिभाइड बाई 2 गरेका थियौँ होला। यसको होल स्क्वायर भयो यो भनेको त यसकै एक्सपान्सन भर्खर प्रुभ गरेका थियौँ नि त हामीले। माइनस यो भनेको के रहेछ त भन्दाखेरि ई माइनस इको पावर माइनस 1 डिभाइड बाई 2 को होल स्क्वायर भयो। अब यति कुरा भइसकेपछि यहाँ आएर तिमीहरूले यस्तो गर्न पाइहाल्छौ नि, यसलाई ई प्लस इको पावर माइनस 1 को होल स्क्वायर डिभाइड बाई 4 लेख्न पायो 2 को स्क्वायर भनेर। अनि यहाँ आएर eco power e minus 1 minus लेखेर स्क्वायर डिभाइड बाई 2 लेख्न मिल्यो, ए 4 लेख्न मिल्यो, 4 लेख्न मिल्यो। अनि 4 लेखेपछि एलसिएम लेख अनि प्रुफ भइहाल्छ, 1 काटिएर प्रुफ भइहाल्छ ल। अनि यहाँ आएर मैले एलसिएम 4 लेखिहालेँ। त्यस पछाडि मैले फर्मुलामा हालेर इको स्क्वायर प्लस 2 ई अनि eco power minus 1 plus eco power minus 1 को होल स्क्वायर, अनि यहाँ माइनस ब्राकेट खोल्नु पऱ्यो, e square minus 2 e dot eco power minus 1 plus eco power minus 1 को होल स्क्वायर। हजुर के भयो भन त, के बुझेनौ? ल यति भयो। अब ब्राकेट खोलिदियो, ब्राकेट खोल्दाखेरि काटिहाल्छ, यो र यो काटिएर 1 भइहाल्यो, यो र यो आफै काटिएर 1 भइहाल्यो होइन। अनि यहाँ आएर e square plus 2 plus eco power minus 2 minus e square plus 2, अनि आएर माइनस इको पावर माइनस 2 भयो, यो र यो काट्यो, यो र यो काट्यो, डिभाइड बाई 4 छ, अनि 4 डिभाइड बाई 2 प्लस 2 भनेको 4 डिभाइड बाई 2 भनेको 1 भइहाल्यो। ल अर्को क्वेसन गरौँ ल। भयो होइन? डन लेख त, एकचोटि डन लेख त, म अनि अगाडि बढिहालेँ। भएको भने ल भयो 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 भयो,
भयो दाइ। अलिक छिटो गरौँ न।
ल छिटो छिटो गरौँ ल। क्वेसन नम्बर 3 नम्बर। अब यहाँ आएर 2 डिभाइड बाई 2 को 2 डिभाइड बाई 1 को फ्याक्टोरियल, 2 डिभाइड बाई 1 को फ्याक्टोरियल प्लस 4 डिभाइड बाई 3 को फ्याक्टोरियल प्लस 6 डिभाइड बाई 5 को factorial plus dash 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 हुँदै इन्फिनिटीसम्म गयो, इन्फिनिटीसम्म गयो। अनि यो चाहिँ ई हुन्छ भनेर प्रुफ that गर्नुपर्ने भयो। अब यसो हेर, तिमीहरूले यसो हेर्दाखेरि तिमीहरूले यसलाई गर्ने भनेको चाहिँ एउटा टेक्निक छ क्या यसलाई गर्ने। सुरुमा जेनरल,
1 प्लस 1 गर्ने होइन?
हजुर के अरे पनि,
त्यो के 2लाई 1 प्लस 1 गर्ने, 4लाई 3 प्लस 1 गर्ने होइन?
यसलाई तिमी कसरी गर्छौ त्यसमा डिपेन्ड हुन्छ है। अब यहाँ हेर न, यसलाई कसरी गर्न सकिन्छ भने नि यसलाई सजिलो तरिका अथवा प्रुफ गर्न सकिने सजिलो तरिकाले ई प्रुफ गर्ने जसरी पनि प्रुफ गर्न सकिन्छ क्या। अघिको जसरी ई लगाएर त्यसरी पनि प्रुफ गर्न सकियो, फर्मुला बनाएर जसरी पनि फर्मुला बनाएर गर्न सक्यो तिमीहरूले। अब यसलाई एउटा यो तरिकाले नै अब सबै क्वेसनहरू गर्छु कि, त्यही भएर मैले यो तरिकालेबाट स्टार्ट गर्न थालेँ ल। सुरुमा यसको जेनरल टर्म थाहा पाउने, जेनरल टर्म थाहा पाउने। जेनरल टर्म भनेको टिएन भनेको जेनरल टर्म। अब सुरुमा माथि हेर त 2 4 6 हुँदै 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 गइरहेछ। यो भनेको त इभन नम्बर मात्रै आइरहेछ। इभन नम्बर भनेको त 2n गर्दाखेरि माथि माथिको के जस्तै 2 4 6 आइरहेछ, यो इभन नम्बर आइरहेछ नि त। यसको जेनरल टर्म लेख्न खोजेको क्या मैले।
अथवा टूको डिफरेन्समा छ, अथवा तिमीहरूले a plus n minus one d लगाएर तिमीहरूले निकाल्न पनि सकिहाल्यौ। टूको डिफरेन्समा छ, ए भनेको 2 plus n minus 1, यहाँ आएर पनि टू गऱ्यो, अनि यहाँ आएर 2 plus two n minus two गऱ्यो भने यो र यो काटिहाल्यो, टु एन आइहाल्यो होइन। भन्नुको मतलब जेनरल टर्म निकाल्न सक्ने हुनु पऱ्यो क्या तिमीहरूले, बुझ्यौ नि? जेनरल टर्म निकाल्न म हरेकचोटि जेनरल टर्म निकाल्दै गर्न लाउँछु तिमीहरूलाई, त्यतिकै तिमीहरू सिकिहाल्छौ। डिभाइड बाई अब यहाँ आएर मुनिपट्टि वानको फ्याक्टोरियल अनि थ्रीको फ्याक्टोरियल, अनि यहाँ आएर 1 3 5 हेर त, यहाँ पनि टू टूको फ्याक्टोरियल, टू टूको डिफरेन्सले छ नि त। भन्नुको मतलब a plus n minus one d लगाएर गऱ्यो भने ए भनेको 1 plus n minus 1 2 गऱ्यो भने यहाँ आएर के भयो, 1 plus two n minus two भनेको टु एन माइनस वान भनेको चाहिँ के रहेछ, मुनिपट्टिको रहेछ नि त, टु एन माइनस वानको फ्याक्टोरियल रहेछ। जेनरल टर्म निकाल्न आयो तिमीहरूले कसरी भनेको बुझ्यौ मैले? जेनरल टर्म निकालेर, ल जेनरल टर्म निकाल्न म हरेकचोटि सिकाउँदै सिकाउँदै जान्छु, अहिलेको लागि यो सिम्पल भयो ल। अब यो जेनरल टर्मलाई के गर्ने त भन्दाखेरि माथिपट्टिबाट यन हटाउने कोसिस गर्ने हो, जसरी भए पनि के गर्ने अरे माथितिर यन हटाउने कोसिस गर्ने। यन हटाउने कोसिस गर्दाखेरि यहाँ आएर के गर्ने त भन्दाखेरि टु एन छ, टु एन छ। अब मुनिपट्टि के छ त भन्दाखेरि फ्याक्टोरियल छ, फ्याक्टोरियल। अब यसलाई के गर्ने भने माइनस वान अनि यहाँ आएर प्लस वान मैले आफै एड गरेँ अरे। किन एड गरेँ भन्दाखेरि यो मुनिसँग सब्ट्र्याक्ट गर्नको लागि के टु एन माइनस वान अलिकति के के भयो जस्तो लाग्छ कि चिल भएर हेर, एकचोटि हेर मजाले, त्यस पछाडि तिमीहरूले बुझिहाल्छौ। माथितिरबाट यन हटाउने कोसिस गर्ने, यन हटाउनको लागि यहाँ आएर प्लस माइनस वान जहिले यस्तै यस्तै गरेको गरेको गर्छौँ कि, अनि सजिलो भइहाल्छ, तिमीहरूलाई सजिलो हुन्छ क्या। त्यस अहिले हेर्दाखेरि सुरुचोटि मात्रै गाह्रो जस्तो लाग्छ। माइनस वान डिभाइड बाई यहाँ आएर टु एन माइनस वानको फ्याक्टोरियल छ यहाँ आएर, अनि यहाँ आएर मैले जस्ट छुट्याइदिएको क्या, ब्रेक गरिदिएको यति र यो वानलाई, अनि वान यहाँ आएर टु एन माइनस वानको फ्याक्टोरियल भयो। यो भन्नुको मतलब के भयो त यहाँ आएर भन्दाखेरि अब चाहिँ काट्यो नि त, माथिको टु एन माइनस वान भनेको त मुनिपट्टि फ्याक्टोरियल खोल्दाखेरि टु एन माइनस वान अनि यहाँ आएर two n minus one minus one भनेको माइनस टूको फ्याक्टोरियल हुने रहेछ नि त, यहाँ त माइनस टूको फ्याक्टोरियल भयो, अनि प्लस वान बाई यहाँ आएर टु एन माइनस वानको फ्याक्टोरियल भयो। अब भन्नुको मतलब यो र यो काटिहाल्यो, अब बाँकी रह्यो जेनरल टर्म हाम्रो के भयो भने त one divide by two n minus two भयो, अनि प्लस वान बाई अब यहाँ आएर two n minus one factorial भयो कि। अब भइसक्यो, प्रुफ भइसक्यो। अब यसलाई चाहिँ समेसन लिने, यसलाई के गर्ने अरे समेसन लिने। अब समेसन हाम्रो किन गरिरहेको छौँ भन्दाखेरि यो त समेसन जोडिरहेछ नि त, त्यही भएर समेसन लिनु पर्यो। समेसन टिएन भनेको चाहिँ के हो त भन्दा हाम्रो यो समेसन आयो, यो समेसन भनेको यस्तो हामीले सिरिजमा गरेका थियौँ, सिक्वेन्स एन्ड सिरिजमा यस्तो, यो भनेको यनदेखि वानदेखि इन्फिनिटीसम्म गएको छ हाम्रो सिरिज, वानदेखि इन्फिनिटीसम्म गइरहेछ, त्यही भएर वानदेखि इन्फिनिटीसम्मको कुरा गरौँ। त्यस पछाडि यति भइसकेपछि सक्यो त। अब यहाँ आएर जस्ट यो तिमीहरूलाई डाइरेक्ट सिरिज हालिदिउँ कि एकचोटि यो एउटा स्टेप गरेर हालिदिउँ, सुरुचोटि चाहिँ गरिदिन्छु ल। यो चाहिँ समेसन यसरी दिन्छ कि यसको समेसन छुट्टिन्छ
दाइ मेरो नेट गएर यार, फेरि भनिदिनु न, मिल्छ भने
यहाँसम्म
भाइ यार, तिन
नि।
बुझ्यो?
लाइनमा मिल्थ्यो यार यो
सुन न भाइ, अरू 4 मार्क्सको क्वेसनहरू यस्तै आउँछ नि त, नमिल्ने आउँछ नि त, कति कुराहरू आउँछ नि त भाइ, त्यही भएर ब्याकग्राउन्ड बनाएको हो कि।
क्वेसन।
ल यो भयो। यहाँ आएर कहाँसम्म भाइ, कहाँसम्म त्यो छुटो, कहाँसम्म छुटो भन्नु त?
यो क्वेसनै दाइ, यो क्वेसनै गयो सुरुदेखि।
त्यसो भने अर्को क्वेसनदेखि हेर ल।
ल ल दाइ।
वान बाई यहाँ आएर टु एन माइनस वानको पावर फ्याक्टर यहाँ आएर भयो। अब यसलाई यस्तो गर्दाखेरि अब यहाँ आएर एकचोटि एन वान यनहरू हाल त, यनदेखि स्टार्ट गरेर सिरिज बनाउने कोसिस गरेर त यसलाई सिरिज बनाउने कोसिस गर्दाखेरि यहाँ आएर है त, जस्तै तिमीहरूले यहाँ यन वान हाल्यौ भने टू माइनस टू जिरो भयो होइन सुरुमा। यहाँ हेर है one divide by zero factorial one हाल्दाखेरि के वान डिभाइड बाई यहाँ आएर यो भनेको कति हुन्छ भन्दा त्यो त माथि नै मिल्थ्यो कि यो मलाई पनि थाहा छ त माथि नै मिल्थ्यो, छुट्याएर यसरी मिल्थ्यो भनेर। तर मैले यो किन गरेको भन्दाखेरि अर्को पालिको अर्को क्वेसनहरूलाई हेल्प गर्छ भनेर मात्रै हो कि। ल यहाँ आएर टू हाल्दाखेरि फोर माइनस टू भनेको कति हुन्छ, फोर माइनस टू भनेको टू भयो, Plus यहाँ आएर अब थ्री टू जा सिक्स, सिक्स माइनस टू भनेको one divide by four factorial, यस्तै यस्तै हुँदै हुँदै जाने रहेछ यो सिरिज त सुरुको।
One two factorial. Four.
प्लस अब यो भनेको कति कसरी हुने रहेछ, वान डिभाइड बाई अब यहाँ आएर यहाँ वान हाल्दाखेरि टू माइनस टू भनेको वानको factorial plus one divide by two हाल्दाखेरि टू माइनस थ्रीको फ्याक्टोरियल हुने रहेछ, यहाँ आएर फाइभको फ्याक्टोरियल हुने रहेछ। यसरी ब्रेक हुँदै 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 जाने रहेछ, यो यसरी हुँदै हुँदै जाने रहेछ। अब यो भनेको के को, अघि हामीले इभन पढेका थियौँ, अड पढेका थियौँ, के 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 पढेका थियौँ भन त यो भनेको। अथवा तिमीहरूले यहाँ त यत्तिकै पनि हुने रहेछ त, सम भनेको त वान बाई यहाँ हेर है वान बाई जिरोको फ्याक्टोरियल प्लस वान बाई वानको फ्याक्टोरियल प्लस वान बाई टूको फ्याक्टोरियल प्लस वान बाई थ्रीको फ्याक्टोरियल प्लस एकैचोटि लेखेको के 1 बाई 4 को फ्याक्टोरियल।
प्लसवाला।
सुरुमा यो लेखेँ अनि यो यहाँ लेखेँ अनि यो यहाँ लेखेँ अनि यो यहाँ लेखेँ अनि यो यहाँ लेखेर गरेको हो क्या, तल माथि मात्रै यता यताउता मात्रै गरेको हो। प्लस यसरी इन्फिनिटीसम्म जाँदाखेरि यो भनेको हामीले E1 हुँदाखेरिको कुरा गरेका थियौँ, यो भनेको आरएचएस थियो कि। यो मात्रै अलिकति लेन्दी के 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 भयो कि तिमीहरूलाई यत्तिकै हेर्दैखेरि मिल्ने थियो र पनि, तर मैले किन गरेको भन्दा जेनरल टर्म निकाल्नलाई सिकाएको मात्रै हो कि। ल अर्को क्वेसन गर्नु ल।
यो माथि यो टिएनदेखि माथि स्टेप त्यो काटेको स्टेपमा कसरी पो भएको भन्नु भनिदिनु।
कुन यो काटेको, यो काटेको भाइ?
हजुर।
यहाँ हेर न, यस्तो भयो कि जस्तै यहाँ आएर 2n minus 1 छ डिभाइड बाई 2n minus 1 को फ्याक्टोरियल छ नि त। जस्तै 5 फ्याक्टोरियल भनेको त तिमीलाई थाहा छ, 5 4 3 2 1 को मल्टिप्लाई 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 हुँदै हुँदै आउँछ भन्ने कुरा थाहा छ। त्यस्तै अब यहाँ आएर माथि 2n minus 1 छ, तलपट्टि चाहिँ अब 2n minus 1 factorial खोलेको के, यहाँ आएर 2n minus 1 minus 1 अनि यहाँ आएर 2n minus 1 minus त्यस्तो हुँदै हुँदै जाने हो नि त। जस्ट मैले चाहिँ यतिमै फ्याक्टोरियल क्लोज गर्न खोजेँ अरे क्या, माइनस वानमै फ्याक्टोरियल क्लोज गर्न खोजेको कि यतिमै गर्न खोजेको, अनि यो र यो काटेँ अनि minus 1 minus 1 minus 2 भयो कि, यहाँ माइनस 2 लेखेको छ नि।
है।
हजुर।
त्यो माथि जेनेरल टर्म टिएन is equal लेख्नु भयो नि, त्यो कसरी लेख्नु भयो?
कसले सोधेको?
मैले।
अघि हेरेनौ? एकचोटि हेर ल फेरि एकचोटि यहाँ हेर है त। सुरुमा मैले माथि माथिको नम्बर हेरेँ 2 4 6 लेखेँ, अनि तल तलको नम्बर हेरेँ है 1 3 5 हेरेँ, तल तलको नम्बर। यो माथिको लागि हेर है, a plus n minus 1 d हो नि त, किन भन्दाखेरि यसको कमन डिफरेन्स 2 छ, यसको पनि कमन डिफरेन्स 2 छ, त्यही भएर यो फर्मुला लगाउन पाएँ मैले। ए भनेको सुरुको टर्म 2 प्लस n minus 1 नै छोडिदिएँ, डी भनेको डिफरेन्स भनेको 2 छ, यो भनेको 2 प्लस 2n minus 2 भयो, यो र यो काट्यो, माथिपट्टि 2n रहेछ भन्ने कुरा तिमीले बुझ्यौ। अब तलपट्टि पनि त कमन डिफरेन्स 2 छ, यसको पनि कमन डिफरेन्स 2 छ, a plus n minus 1 d लगाएँ, ए भनेको अहिलेको लागि 1 प्लस n minus 1 d भनेको 2 नै छ, भनेपछि यो मल्टिप्लाई गर्दाखेरि 1 प्लस 2n minus 2 भयो, अनि यहाँ आएर n 2n अनि माइनस 1 भयो कि, यसरी भयो ल। ल अर्को क्वेसनमा गएँ ल म। यहाँ हेर है त, अब जेनरल टर्म निकाल्न चाहिँ तिमीहरू मेन कुरा सिक, त्यस पछाडि अरू कुरा त भइहाल्छ क्या, एकैछिनमा हुन्छ अरू कुरा त, सिरिज हेर्दै हाल्ने मात्रै हो अरू त। 2 factorial plus 2 divide by 3 factorial plus 3 divide by 4 factorial plus dash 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 हुँदै इन्फिनिटीसम्म छ अरे, यो 1 छ अरे भनेर यो गर्ने। अब यसको पनि सोल्युसन हेर, जेनरल टर्म सुरुमा टिएन भनेर जेनरल टर्म निकाल, 1 2 3 भएर गइरहेछ भने यन भयो, मुनिपट्टि 2 देखि स्टार्ट भएको रहेछ, 2 देखि स्टार्ट भएको छ भने एन माइनस 1 भयो कि, एन माइनस 1 को फ्याक्टोरियल रहेछ। यो बुझ्यौ कसरी? डाइरेक्ट यत्तिकै हालिदिएँ मैले, कि बुझेनौ? 2 भनेको
निकालेर गर्नु न।
भनिदिनु दाइ फेरि।
निकाल्छु ल यहाँ
दाइ, एन प्लस वानको फ्याक्टर होइन?
ए प्लसको फ्याक्टोरियल, ल प्लसको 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 फ्याक्टोरियल। अब यहाँ आएर सुरुको 2 3 छ भनेपछि यहाँ आएर के भयो भने त कमन डिफरेन्स 1 छ, 1 छ भनेपछि a plus n minus 1 d भयो। ए भनेको 2 plus n minus 1 common difference 1 छ, 2 प्लस n minus n भयो, अनि यहाँ आएर एन प्लस 1 भयो कि, 2 माइनस 1 भनेको एन हो नि त, मुनिपट्टिको कुरा गरेको यो, माथिपट्टि त 1 2 3 लगातार थियो, त त्यसलाई यन हाल्न मिलिहाल्यो। ल जेनरल टर्म यति भइसकेपछि मैले के गर्ने अरे, जहिले पनि माथिबाट यन हटाउने कोसिस गर्ने हो नि त, टिएन इक्वल टु an, अब यहाँ आएर प्लस 1 माइनस 1 गर्दा भयो होइन, प्लस 1 यहाँ माइनस 1 गरेँ, अनि त्यस पछाडि डाइरेक्ट त्यतिमै डिभाइड गर्दा पनि भइहाल्थ्यो, यो भयो।
N plus plus one.
त्यस पछाडि मैले के गरेँ त भन्दाखेरि n plus 1 divide by n plus 1 factorial अनि minus 1 divide by n plus 1 factorial भयो। अब माथिपट्टिको काट्ने कोसिस गर्ने, n plus 1 divide by n plus 1, अनि यहाँ आएर यन मात्रै भयो नि त, एक घट्यो नि त त्यो त, त्यही भएर यन मात्रै फ्याक्टोरियल भयो, n plus 1 minus 1 भयो नि त, त्यही भएर त्यसको फ्याक्टोरियल अनि त्यो भनेको यन नै भयो नि त, भयो, त्यही भएर यहाँ आएर एन प्लस 1 भयो। अब समेसन झिक्ने हो, समेसन भनेपछि summation 1 by n factorial minus summation यहाँ आएर 1 बाई एन प्लस 1 फ्याक्टोरियल भयो। यहाँ यनदेखि 1देखि इन्फिनिटीसम्म, यनदेखि यन 1देखि इन्फिनिटीसम्म जाने हो। भन्नुको मतलब यो भनेको के हो भन त, यो के को फ्याक्टोरियल हो भन्दाखेरि 1 divide by 1 plus 1 divide by 2 factorial plus 1 divide by 3 factorial plus 1 divide by 4 factorial minus भयो अरे, अनि यहाँ 1 डिभाइड बाई 1 भनेको 2 factorial plus 1 divide by 3 factorial plus 1 divide by 4 factorial हुँदै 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 गएको, हुँदै हुँदै गएको। यहाँ हेर त माइनस खोल्यौ भने माइनसले यसलाई ब्राकेट, यो सिरिजको माइनस ब्राकेट खोल्यो भने यो 2ले यसलाई काटिदिन्छ, 3ले यसलाई काटिदिन्छ, 4ले यसलाई काटिदिन्छ। भन्नुको मतलब बाँकी रहेको चाहिँ त्यही 1 सुरुको मात्रै बाँकी रहने रहेछ कि, 1 मात्रै बाँकी रहने रहेछ ब्राकेट खोल्दाखेरि। बुझ्यौ मैले के भने? ल यो पनि बुझिन्छ है, 1 मात्रै, अरू सबै ब्राकेट खोल्दाखेरि काटिने के, त्यही भएर मैले त्यहीँनिर काटिदिएँ। ल ल अर्को क्वेसन गरौँ ल।
दाइ।
हजुर,
त्यो फ्याक्टोरियलहरू कहाँबाट आयो?
कहाँको फ्याक्टोरियल भाइ, कहाँको फ्याक्टोरियल चाहिँ
समिसनको तलको।
यहाँ हेर न, यो समेसन भनेको चाहिँ के हो भने नि भाइ, यन इक्वल टु 1देखि इन्फिनिटीसम्म यो हामीले लगाउनु के यन फ्याक्टोरियल नै देखिरहेको छ नि त।
ए।
यहाँ हेर, सुरुमा यन 1 हाल भनेको 1को फ्याक्टोरियल त आफै आयो नि त। यहाँ हेर, 2 हाल्दाखेरि 1 divide by 2 factorial sum गर्दै जानुपर्ने अरे क्या, समेसनले सम गर भनेर भनौँ, जोड्दै जोड्दै यन इन्फिनिटीसम्म हुन्जेलसम्म जोड्दै जोड्दै जानुपर्ने अरे के। ल त्यही भएर चाहिँ त्यो भयो, त्यस्तो भयो कि।
दाइ, यो माथि यो एन फ्याक्टोरियल छ नि, त्यसमा अनि एन प्लस टू फ्याक्टोरियल हाल्न पाउँदैन?
हजुर कहाँ हेर भने यहाँ हेर,
हजुर, त्यहीँनिर।
यहाँ हेर, काटेको बुझेनौ कि के बुझेनौ भन त। यन डिभाइड बाई
माथिबाट त हामीले एन प्लस टू फ्याक्टोरियल गरेको थियौँ नि त, अनि त्यही गर्न मिल्दैन तल पनि?
अनि माथिपट्टि फ्याक्टोरियल छैन नि त कुनै, त्यस्तो के बुझेनौ तिमीले, के बुझेनौ जस्तो छ तिमीले। यहाँ हेर है त, मैले यो यहाँ माथिको काट्न खोजेको कि, यो काट्दाखेरि अब मुनिकै खोल्नु पर्ने हो नि त। यन प्लस 1 छ अनि यहाँ आएर एन प्लस 1 अनि यतापट्टिको एन प्लस 1 माइनस 1 भएको चाहिँ हो कि, अनि यो र यो काटेर यन फ्याक्टोरियल मात्रै बाँकी रहेको। 2 त आउँदै आउँदैन नि, यन माइनस 2 त के मैले बुझिनँ के हो।
ए, बुझेँ दाइ, बुझेँ अहिले।
दाइ,
हजुर,
जेनरल टर्म निकाल्दाखेरि नि त्यो दुईवटा छुट्याउनै पर्छ प्लस माइनसले।
मतलब त्यो माथिपट्टिबाट यन हटाएर गर्ने न त यो यत्तिकै तिमीले जेनरल टर्म लगाइदियो भने त, जेनरल टर्म लगाइदियो भने तिमीहरूले त्यो सिरिजको त्यो फर्मुला थाहा छैन क्या तिमीहरूलाई, त्यस्तो सिरिजहरूको फर्मुला थाहा हुँदैन नि त। अब तिमीहरूलाई फर्मुला थाहा भएको सिरिजको चाहिँ लगाउने हो नि त। यो गर्नु भनेको त यही त भयो नि, त्यो तिमीहरूले नछुट्याइकन गऱ्यो भने त त्यही सिरिज त आयो नि, त्यो भनेकै यही डाइरेक्ट लेखिदिन्छौ त। अनि
त्यो हटाउँदा नि दाइ तल होइन, एन प्लस वान अनि एन अनि एन माइनस वान हुन्छ नि फ्याक्टोरियल। एनएन काटेर one by n minus one अनि एन प्लस वान फ्याक्टोरियल।
यहाँ हेर है त, तिमीले भनेको यो भयो, अनि यहाँ आएर एन प्लस 1 फ्याक्टोरियल छ, यसलाई मैले के गरेँ अरे त भन्दाखेरि n divide by n plus 1 भयो, अनि यहाँ आएर यन भयो, अनि यहाँ आएर यन माइनस 1 लेखेर यहाँ फ्याक्टोरियल लेखेर यो र यो काट्दाखेरि भनेर भनेको होइन तिमीले यस्तो। अब यहाँ आएर सिरिज यस्तोको सिरिजको तिमीलाई थाहा छैन भनेर भन्दैछु त, त्यही त त्यो थाहा हुँदैन भनेर मात्रै गरेको हो कि।
ल ल।
दाइ, यसमा लजिक चाहिँ कसरी लगाउन सकिन्छ?
कुन चाहिँ लोजिक भन त, कुन चाहिँ लोजिक भन त?
त्यो Tn is equal to n by n plus वानको फ्याक्टोरियल चाहिँ त्यो वाला लजिक चाहिँ कसरी लगाउन सकिन्छ?
अनि अघिदेखि त्यही सिकाउँदैछु त, यहाँ सिकाएँ त नि यसरी टिएनको त, कि यो लोजिक चाहिँ भनेको यो छुट्याउने लोजिक भनेको, छुट्याउने लोजिक।
अँ, छुट्याउनु।
दाइ, हो, त्यहाँ त्यो सल्युसनदेखि एकचोटि भनिदिनु न, लाइन गएको थियो कि सर, एकचोटि भनिदिनु न।
हजुर
मेरो लाइन गएको थियो कि दाइ, भर्खर आएको म। A plus n minus one d हुन्छ।
ल ल यहाँ हेर, त्यही त यो भएको हो कि। यहाँ हेर न, जस्तै माथिपट्टि हेर त 1 2 3 4 छ, यो त नेचुरल नम्बर रहेछ, नेचुरल नम्बर भनेको यन रहेछ भन्ने कुरा मैले त्यहाँ केही नगरिकन डाइरेक्टली भने, त्यो कुरामा कन्फ्युजन भएन।
हजुर।
तिमीहरूलाई मुनिपट्टि कसरी आयो एन प्लस 1 भन्ने कुरा हो कि। 2 3 4 छ, 2 3 4 छ, हेर है मुनिपट्टिको नम्बर मात्रै लेख्दैछु कि म, मुनिपट्टिको नम्बर यहाँ आएर कमन डिफरेन्स 1 छ, यहाँ आएर पनि कमन डिफरेन्स 1 छ।
हजुर।
तिमीहरूलाई फर्मुला सिक्वेन्स एन्ड सिरिजमा एन प्लस 1 माइनस मतलब a n plus 1 minus d पढेको भनेको ए भनेको अहिलेको लागि 2 प्लस एन माइनस 1 डी भनेको अहिलेको लागि 1 नै छ। अब यहीँ गरेको क्या 2 अनि यहाँ आएर एन माइनस 1 भयो, अनि 2 माइनस 1 भनेको एन माइनस 1 भयो, एन प्लस 1 भयो कि। अनि यही लेखेको यसको फ्याक्टोरियलको फर्ममा छ नि त, फ्याक्टोरियल त क्वेसनमै थियो नि त, अनि फ्याक्टोरियल थपेको हो कि। यो त अहिले अर्को क्वेसन गर्दाखेरि बुझ्छौ क्या, अहिले यो बुझेनौ भने क्वेसन गर्दाखेरि फेरि हुन्छ क्या।
दाइ,
हजुर
त्यो टिएनलाई माथिबाट एन टिएनमा के अरे माथिबाट एन हटाउँदा के अरे लास्टमा क्वेसन टिएनमा जे जे भन्नाले सुरुको फर्मेट जस्तो थियो उस्तै बनाउन खोज्ने हो म्याक्सिमम् सकेसम्म।
सकेसम्म कस्तो बनाउने हो भने माथिपट्टि 1 राखेर तल मात्रै फ्याक्टोरियल राख्ने कोसिस गर्ने हो खासमा भन्नुपर्दाखेरि। मैले यहाँ के गरिरहेको छु हेर त, मुनिपट्टि यहाँ आएर र यहाँ आएर यस्तो चाहिँ बनाउने कोसिस गर्ने हो कि बनाउने म्याक्सिमम्। यस्तोको चाहिँ सिरिज तिमीहरूलाई थाहा छ क्या फ्याट्टै। तिमीहरूको इकोमा लेख्दाखेरि हामीले जहिले पनि आएर त इको हामीले अघि फर्मुला लेख्दाखेरि कस्तो लेखेको छौँ, माथि सबै वान छ कि छैन, यस्तै वान छ कि छैन, यहाँ वान छ कि छैन, यहाँ पनि वान छ कि छैन, सबैमा माथिपट्टि वान छ नि त। त्यस्तै खालको सिरिज बनाउन कोसिस गरेको मात्रै हो क्या। त्यो प्लस वान माइनस वान हालेरै चाहिँ सम्भव छ क्या त्यो, त्यही भएर चाहिँ मैले त्यस्तो गरेको। बुझ्यो कि बुझेन भन त?
नै दाइ, मैले त्यो भनेकै होइन।
के त हौ भाइ, के हौ?
त्यो समेसन छ नि जो, त्यसमा चाहिँ तलपट्टि एन फ्याक्टोरियल अनि अर्कोमा चाहिँ एन प्लस वान फ्याक्टोरियल छ नि त। हो, त्यो चाहिँ त्यो टिएनसँग म्याचिङ हुने खालको बनाउने हो म्याक्सिमम् एन्ड रिजल्ट के।
कस्तो टिएनसँग म्याचिङ मतलब चाहिँ बुझिनँ त मैले, टिएनसँग चाहिँ कस्तो म्याचिङ?
टिएन माथि n upon n plus one factorial छ नि जो क्वेसनसँग।
टिएनसँग म्याचिङ नहुँदा पनि भयो, त्यो नम्याचिङ भए पनि भयो ल, म्याचिङ नभए पनि भयो ल। ल अर्को क्वेसन, यो चाहिँ भिभिआई क्वेसन हो।
दाइ एक लट लास्ट एउटा क्वेसन के भन्दाखेरि चाहिँ उ त्यहाँ 1 1 2 3 आएर त्यो सिक्वेन्समा आएर त्यो त तपाईँले यन लेख्नु भयो होइन, अनि तर त्यहाँ अगाडि सुरुमा चाहिँ टू हुन्थ्यो, अन्त a plus n minus one d गर्दा छुट्टै आउँथ्यो होइन?
भन भन। अँ छुट्टी आयो त, यो अघि छुट्टी आएको थियो त, तिमी आएन अघि, टूदेखि स्टार्ट भएको थियो, अघि यस्तो आएको थियो।
हुन्छ दाइ, बुझेँ।
ल अब हेर न, अझै बुझ्नै बाँकी छ त, अझै क्वेसन त गर्नै बाँकी छ त। ल क्वेसन नम्बर 4 मा पुग्यो होला है त। यहाँ हेर है त, 1 plus 1 plus 2 divide by 2 factorial plus यहाँ आएर 1 plus 2 plus 3 divide by 3 factorial plus यहाँ आएर 1 plus 2 plus 3 plus 4 divide by 4 factorial plus हुँदै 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 इन्फिनिटीसम्म गयो। यो भनेको 3e divide by 2 छ अरे, 3e divide by 2 छ अरे। अब यो क्वेसन हेर, अब हामीले जेनरल टर्म त लेख्नु छ, जेनरल टर्म लेख्नु छ। जेनरल टर्म यहाँ तिमीहरूले 1 फ्याक्टोरियल लेख्यौ भने मुनिपट्टि त यनको फ्याक्टोरियल रहेछ भन्ने कुरा भन्छौ होला तिमीहरूले, हो किन भन त? इजिली भन्छौ होला यो मुनिपट्टिको कुरा के भन्न सक्छौ? मुनिपट्टिको कुरा,
दाइ।
हजुर।
माथिपट्टिको कुरा पनि यसो दिमाग लगाउ त युट्युब भाइ, के गरिरहेछौँ हामीले, के गरिरहेछ भन त। यो Natural नम्बरलाई जोडिरहेको छौँ हेर त, 1 2 3 4, सुरुमा 1लाई जोड्यौँ, त्यसपछि 1 2लाई जोड्यौँ, त्यसपछि 1 2 3लाई जोड्यौँ।
Sum of n natural number.
भन्नुको मतलब यहाँ चाहिँ के रहेछ, n n plus 1 divide by 2 रहेछ मुनिपट्टि त, बुझ्यौ?
हजुर, एन एन प्लस वान हो। ए
हो, यस्तो कुरा बुझ्यो भन्दा अनि के चाहियो र के? ल
तर त्यहाँ चाहिँ त्यो वान नभएर टू फ्याक्टोरियलदेखि स्टार्ट भएको भए चाहिँ के हुन्थ्यो?
अनि चाहिँ तेल निक्लिन्थ्यो के भाइ।
एन प्लस वान हुन्थ्यो होइन? एन प्लस वान फ्याक्टोरियल हो नि दाइ।
अँ ल यो भयो, यस्तो भयो। अब यसलाई मैले के भने, हाम्रो कन्सेप्ट के अरे, माथिबाट यन हटाउने कोसिस गर्ने हो नि त होइन। यन कसरी हटाउन सकिएला त? यहाँ यसो हेर त, सुरुमा एकचोटि मल्टिप्लाई गरिदिएर गरौँ ल। अब कति तरिका हुन्छ कि गर्ने, तिमीहरू त्यो सिम्प्लिफाई त गर्ने तरिका, म सिम्पलेस्ट तरिकाले गर्ने कोसिस गर्छु ल, बुझ्ने तरिकाले। N square plus n divide by 2 n factorial भयो, यति कुरा भयो। अब छुट्याइदियौ तिमीहरूले, यसरी छुट्याइदियौ भने यहाँ 1/2 कमन तानिदिएर n square
दाइ।
दाइ।
ओ दाइ।
divide by n factorial plus n divide by n factorial भयो अरे यहाँ आएर। यो भन्नु
दाइ, मिल्छ भने यो टिएनवाला रिपिट गरिदिनु न यार।
कुन चाहिँ वाला अरे भाइ?
टिएनवाला एन प्लस वान बाई टू वाला क्या खास गरी।
यहाँ हेर ल, टिएन हेर ल, माथिपट्टि हेर त, 1 छ, 1 प्लस 2 छ, 1 प्लस 2 प्लस 3 छ, 1 प्लस 2 प्लस 3 प्लस 4 छ। यो भनेको नेचुरल नम्बर हो कि होइन? n n plus 1 divide by 2 हो कि होइन? ल नेचुरल नम्बर रहेछ त, जोडिरहेको छौँ नि त हामीले, नम्बरलाई जोडिरहेको छौँ क्या लगातार नम्बरलाई। अनि मुनिपट्टि त 1 2 3 4 छ, त्यसपछि यनको फ्याक्टोरियल रहेछ क्या मुनिपट्टि।
दाइ, त्यही त, अनि त्यो एन नेचुरल नम्बर चाहिँ कसरी आयो?
फर्मुला नै त्यही हो नि दाइ।
फर्मुलै त्यही हो के भाइ, फर्मुलै त्यही हो के।
ल ल दाइ, दामी दामी।
भन्नाले यो चाहिँ के अरे जनरल टर्मवाला फर्मुलाबाट चाहिँ निकाल्न मिल्दैन?
अँ यो चाहिँ गाह्रो हुन्छ क्या, त्यही भएर त फर्मुला भयो त।
ए।
दाइ, त्यो एड गऱ्यो भने त त्यो 1 3 6 10 त्यस्तरी आउँदो रहेछ अनि त्यो
अँ त्यही कमन डिफरेन्स आइदिँदैन कि, कमन डिफरेन्स आइदिँदैन, नत्र न त कमन रेसियो बराबर आइदिन्छ, न त कमन।
सिक्वेन्स एन्ड सिरिजमा गरे जस्तै त्यो दुईवटा इक्वेसन बनाएर त्यसरी गर्नुपर्छ हो।
अँ त्यसरी गर सिक्वेन्स एन्ड सिरिज, यस पछाडि नै सिक्वेन्स एन्ड सिरिज पढ्नुपर्छ ल, अनि अझै मजाले बुझिन्छ क्या, यो कुराहरू बुझिन्छ। ल यहाँ हेर है त, यो भयो। त्यस पछाडि अब हामीले मैले के भन्दैछु भने यन हटाउने कोसिस गर्ने हो नि त, त्यही भएर अब यहाँ आएर 1 डिभाइड बाई 2 भइहाल्यो, यहाँ आएर एन स्क्वायर छँदैछ, यहाँ आएर एन एन माइनस 1 हालौँ, यो र यो यन त काटियो अरे, प्लस यहाँ यन छ, यन अनि एन यन यन माइनस 1 हाल्यौँ, यो र यो पनि काटियो अरे। अब बाँकी अझै यन हटो त, यहाँ आएर फ्याक्टोरियल छ है, यहाँ आएर 1 डिभाइड बाई 2 अनि यहाँ आएर n divide by n minus 1 छ, अनि यहाँ आएर प्लस 1 बाई यन माइनस वानको फ्याक्टोरियल छ, यहाँ पनि फ्याक्टोरियल छ। ल अब अझै यन हटेकै छैन, यहाँ हटेको छैन भने के गर्ने अरे, माइनस वान प्लस वान थपिदिने हो। हजुर के भयो भाइ, के भयो?
त्यो एको दाइ आएको, एको आएको दाइ।
ए 1 डिभाइड बाई 2 छ, अनि यहाँ आएर के भयो त भन्दाखेरि एन माइनस वान भयो, यसलाई मैले त्यो डिभाइड छुट्याइदिएँ, एन माइनस वान भयो यहाँ आएर, अनि यहाँ आएर प्लस वान, अनि यहाँ आएर एन माइनस वानको फ्याक्टोरियल भयो, प्लस यहाँ आएर 1 डिभाइड बाई एन माइनस वानको फ्याक्टोरियल भयो, यति भयो। यो हुनुको मतलब चाहिँ अब मुनिपट्टिको यो र यो त काट्न मिल्यो नि त, माथि र तल खोलेपछि 1 डिभाइड बाई 2, अनि यहाँ आएर एन माइनस वान भयो, अनि यहाँ आएर एन माइनस वान, अनि यहाँ आएर एन माइनस टूको फ्याक्टोरियल प्लस यहाँ आएर n divide by n minus one factorial plus 1 divide by n minus वानको फ्याक्टोरियल भयो। यो र यो काट्यो। अब तिमीहरूले यहाँ आएर होइन, तिमीहरूलाई अहिले भन्दाखेरि होइन होइन जस्तो लाग्छ होला कि, यो पनि ई हो, यो पनि ई हो, यो पनि ई हो क्या, तिनवटा ई जोडेर 3 ई डिभाइड बाई 2 भयो क्या, प्रुफ भइसक्यो क्या। अब प्रुफ गर्न मात्रै बाँकी छ, जस्ट यत्तिकै हेरेर पनि प्रुफ हुनसक्छ क्या। यो भनेको यत्तिकै त लेख्न मिलेन कि, एक्जाममा मार्क्स आउँदैन कि। अब यो टिएन आयो, अब टिएन बाँकी रहेको मजाले लेखौँ त के बाँकी रहेको रहेछ, यो काटिएको चाहिँ काटे जस्तो गरेको यो। यहाँ आएर के बाँकी रह्यो त भन्दाखेरि एन माइनस टूको power 2 factorial plus 1 divide by, यहाँ 2 लेख्दा पनि भयो त, यो र यो टर्म सेम छ कि, माथि 2 लेखेर गर्दा पनि भयो ल, कि के गरिदिउँ भन त, दुइटै लेखिदिउँ कि, ल एन माइनस वान दुइटै लेखिदिएँ है त मैले, बुझ्दैन होला फेरि। ल यो भयो। त्यस पछाडि अब के गर्ने अरे, समेसन लगाइदिने हो। समेसन भनेको समेसन टिएन लगाइदिने, एन वानदेखि इन्फिनिटीसम्मको कुरा गरेको। अब यहाँ आएर 1 बाई 2 त कमन छ। ल अब कुरा हालौँ, हामी सिरिज हालिसक्यौँ ल, यहाँ आएर म डाइरेक्ट सिरिज हाल्दैछु है, एन वानदेखि हाल्न थालेँ है। सुरुमा यहाँ आएर त माइनसको फ्याक्टोरियल डिफाइन छैन क्या, 1 हाल्यो भने त माइनस वानको फ्याक्टोरियल डिफाइन छैन, त्यही भएर हामी एन टूदेखि हाल्यौँ ल सुरुको चोटि यसको लागि चाहिँ, किनभने माइनस वान डिफाइन छैन, त्यही भएर टूदेखि हाल्छौँ है हामी यहाँ। टू भनेपछि 1 डिभाइड बाई जिरोको factorial plus 1 divide by अब 3 हाल्दाखेरि 3 माइनस टू भनेको वानको फ्याक्टोरियल प्लस 4 हाल्दाखेरि 4 माइनस टू भनेको टूको फ्याक्टोरियल, त्यस्तै हुँदै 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 जाँदो रहेछ सुरुको केसमा के। सुरुको
कसरी डिफाइन हुँदैन दाइ?
माइनस वानको फ्याक्टोरियल छैन नि त भाइ, माइनस वानको फ्याक्टोरियल अनडिफाइन्ड हो के, कसैले पनि डिफाइन गर्न सकेको छैन त्यो, त्यही भएर के
माइनस वान चाहिँ किन हाल्नुपर्छ नि त्यहाँ?
माइनस वान होइन कि भाइ, यहाँ आएर यो टर्ममा के 1 हाल त, फर वान यन इक्वल टु वानको लागि हाल त, भनेको यहाँ आएर 1 माइनस टू फ्याक्टोरियल भयो, यो भनेको 1 डिभाइड बाई माइनस वानको फ्याक्टोरियल आयो कि, अनि त्यो 1 नहाल्ने भनेर भनेको कि, स्टार्ट चाहिँ टूबाट गर्ने भनेर भनेको,
हजुर। ए माइनस वान। ए
अनि त्यहाँ एनमा टू लेख्नु पर्दैन दाइ?
त्यही त लेखिसकेँ त, लेखेँ हो।
नाइ नाइ, उ त्यहाँ त्यो समिसनमा।
दाइ। अनि त्यहाँ थ्री हाल्नु पर्ने होइन र?
के अरे भाइ? अँ लेख्नु पर्थ्यो कि, त्यही त मैले स्टेप जम्प गरेको धेरै नै लामो हुन्छ नि त त्यो भाइ, त्यही भएर के डाइरेक्ट त्यो टूदेखि हालेर गरेँ भनेर बुझ्ने के। ल
दाइ त्यो लास्टमा चाहिँ एन इक्वल्स 3 हाल्नुभयो हो?
यहाँ
अँ।
आएर चाहिँ होइन, यहाँ आएर चाहिँ 3 हालेको, यहाँ आएर चाहिँ यन इक्वल टु 2 हालेको, यहाँ यन इक्वल टु 3 हालेको, यहाँ यन इक्वल टु 4 हालेको, यहाँ आएर त यहाँ आएर हाल त
ए।
2 माइनस 2 भनेको 0 भयो, 3 माइनस 2 भनेको 1 फ्याक्टोरियल, अनि 4 माइनस 2 भनेको 2 फ्याक्टोरियल भयो कि, त्यसरी भयो।
वानको एन
प्लस अब यहाँ आएर चाहिँ 1देखि नै हालौँ, 1 divide by 0 factorial plus 1 divide by 1 factorial plus 1 divide by 2 factorial plus 1 divide by 3 factorial भयो कि।
एन वानको वान भयो वान।
यहाँ आएर त यहाँ आएर यन इक्वल टु 1 को लागि, यन इक्वल टु 2 को लागि, यन इक्वल टु 3 को लागि, यन इक्वल टु 4 को लागि, के को लागि, यसको लागि। अनि सेम यो पनि, यो र यो त सेम छ नि त, यो र यो त सेम छ, इन्टु 2 गरिदिउँ भनेर भनेको कि मैले अघिदेखि, इन्टु 2 गरौँ ल यहाँ आएर इन्टु 2 गरेर
दाइ अनि सेम क्वेसनमा एन कति बेलै वानबाट कति बेला टूबाट कसरी सुरु होला?
त्यही त माइनस आएन, माइनस फ्याक्टोरियल आयो भने चाहिँ त्योबाट स्टार्ट नगर्ने क्या, त्यो जहाँबाट जिरोदेखि सुरु हुन्छ त्यहाँदेखि स्टार्ट गर्ने कि भाइ, त्यति त हो सिम्पल कुरा। अब यहाँ हेर, मैले यो इन्टु 2 गरेको चाहिँ यसको लागि पनि सेम थियो, त्यही भएर इन्टु 2 गरेँ है त मैले। यहाँ आएर इन्टु 2 हाल्नुको कारण चाहिँ सेम थियो, त्यही भएर, नत्र एकचोटि फेरि स्टेप त्यही लेख्दा पनि हुन्छ, सिरिजै लेख्दा पनि हुन्थ्यो, यहाँ ठाउँ पनि छैन, त्यही भएर मैले लेखिनँ है त, त्यो भयो ल। इन्टु 2 चाहिँ यसको लागि गरेको हो भन्ने कुरा बुझ है त। यदि भयो त्यस पछाडि 1 बाई 2, अनि यो भनेको के को फ्याक्टोरियल र अब यो हामीले ई को फ्याक्टोरियलमा 1देखि लगातार इन्फिनिटीसम्म जाँदाखेरि ई को फ्याक्टोरियल हो भनेर भनेको थिएँ। यो पनि ई को फ्याक्टोरियल, यो पनि ई कै फ्याक्टोरियल बस्छ, लगातार गइरहेछ, यो अझै डट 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 छ। अनि इन्टु 2 अरे त्यो अर्को पनि नम्बर सेम थियो नि त, त्यही भएर दुईवटा नम्बर भएर भने। अनि यहाँ 2e plus ई भनेको 3e divide by 2 भयो कि।
दाइ त्यो इको फ्याक्टोरियल भन्नु त इको फ्याक्टोरियल पनि लेख्नुपर्छ होइन साइन?
ई को फ्याक्टोरियल होइन नि त भाइ, ई को फर्मुला हो कि त्यो, फ्याक्टोरियल होइन।
अनि इन्फिनिटीसम्मै जान्छ भनेर कसो थाहा पाउनु?
अनि हिजो अघि फर्मुला लेखेको होइन भाइ, सुरुमा आएन।
त्यो अलिक कन्फ्युज भयो कि लाइन गर्छ क्या।
यहाँ हेर, यहाँ ई भनेको चाहिँ सरलसँगले इन्फिनिटीसम्म जान्छ कि, यो फर्मुला लेखेको थियौँ नि त अघि।
हजुर हजुर।
अनि ई माइनस भनेको चाहिँ प्लस माइनस प्लस माइनस हुँदै हुँदै इन्फिनिटीसम्म गयो भने चाहिँ ई माइनस ई को पावरमा माइनस लेखिदिने हो कि। यस्तो कुराहरू पनि थियो कि अघि तिमी थिएनौ।
ए इको पावरमा एक्स भनेको चाहिँ?
ई को पावरमा एक्स भनेको पनि फर्मुला, त्यो चाहिँ मेन फर्मुला भयो कि, एक्सपोनेन्सियलको फर्मुला यो थियो, त्यसमा यक्स इक्वल टु 1 हाल्दाखेरि चाहिँ यो बन्यो, यक्स इक्वल टु -1 हाल्दाखेरि चाहिँ यो बनेको थियो कि।
ए ओके,
अनि यसरी चाहिँ फर्मुला थियो, अनि त्यही ई लेखेको हो कि यहाँ आएर अहिले गर्दाखेरि।
हुन्छ।
अनि लगातार आयो, कतिसम्म गयो गयो, यहाँ हामी इन्फिनिटीसम्म चाहिँ कसरी भन्दाखेरि समेसन इन्फिनिटीसम्मै लगाइरहेको छौँ नि त, त्यही भएर इन्फिनिटीसम्मै गएको थियो, त्यही भएर यो चाहिँ यस्तो भयो क्या। यहाँ आएर पनि होइन, यहाँ आएर कुरा गर्दैछौँ होइन, यो कुरा तिमीले गर्यो होला। अब त्यही भएर चाहिँ अब अर्को क्वेसनमा जाऊँ हामी। यहाँ हेर है त, अलिअलि बुझिँदैछ कि के भइरहेछ कि जे पाए त्यही नै भइरहेछ?
दाइ एकचोटि एन्सर यति एन्सर।
मजा आइरहेको दाइ।
दाइ।
हजुर।
ई प्लस ई टु ई अनि टु ई इन्टु टू फोर हुँदैन र त्यहाँ?
यहाँ यस्तो भयो क्या, ई प्लस टु ई भनेको कति हुन्छ भन्दा त ई प्लस ई थ्री ई, अनि मुनिपट्टि डिभाइड बाई टू थियो, डिभाइड बाई
ए ए बुझेँ बुझेँ।
ल अगाडिपट्टि जाऊँ ल। एक्सपोनेन्सियल मैले पढाएको थिइनँ क्या, आजसम्मै पढाएको थिइनँ क्या, मैले पनि पढेको थिइनँ होला टुवेल्भमा, हाम्रो पालिमा मजाले पढिएन, अर्कै क्वेसन आएको थियो, बाइनोमियलको क्वेसन आएको थियो। ल यहाँ हेर है त,
योचोटि बाइनोमियल आउने हाई चान्स छ नि दाइ, त्यो प्रुभ होला।
तपाईँले कुन कलेजबाट गर्नुभयो दाइ?
म कलेज म्याटर गर्छ र बाहिरैबाट क्वेसन आउने हो।
काठमाडौँबाट होइन र?
होइन नि भाइ यार, म यहीँ घर नजिकैको कलेज हो, ब्राइट फ्युचर कलेज।
काठमाडौँबाटै हो।
दाइ कुन सुकुना पढ्नु भएको हो तपाईँ?
यो बुने फेरि कहाँको हो यो बुने?
अनि म कानी पोखरीको होइन त, तपाईँ त्यहीँनिर विराट चोकको त हो नि।
म सुकुना चाहिँ पढेको होइन, तर मेरो साथीहरू टन्नै सुकुना पढेका छन् क्या।
कुन सुषमा पढ्नु भएको हो?
म ब्राइट फ्युचर पढेको हो, सुनेको छु?
मदन दाइले।
अँ सुनेको छु, इटरीको होइन?
होइन, सलखपुरको।
अँ सलकपुरको, अँ थाहा छ।
ब्राइट भइरहेको दाइ।
ब्राइट भइरहेछ यार भाइ, पैसा छक्क कमाउँछ।
दाइ तपाईँहरूको पालिमा त पेपर लिक भएर पास हुनुभएको नि तपाईँ।
ओ।
उयो बुने अनि तिमी त्यही काने पोखरीको हो तिमी, थ्याट फटा मान्छे।
अँ अनि तपाईँलाई मैले अस्ति पनि भनेको थिएँ त।
ल काने पोखरी कहाँ पढ्छौ?
सजिलै छ यार दाइ।
कहाँ पढ्छौ अरे तिमी?
म सुषमा।
सुषमामा पढ्थ्यौ?
अँ।
सुषमामा उयो सरले पनि पढाउनुहोस् हामीलाई, पर्वत सरले।
अँ पर्वत सर अनि अर्को प्रदीप कार्कीले पनि पढाउनु भयो, पिडिके।
सुषमामा प्रदीप कार्की सरलाई रोजन सुवेदी भन्नु, पर्वत सरलाई रोजन सुवेदी भनेर भन क्या त्यो दादासँग।
अँ। अहिले निस्किसक्नु भयो नि त त्यो दुइटै सर हामी हुँदैखेरि।
दाइ।
त्यो पर्वत सर भन्दा पिडिके कस्तो छुच्चो हुनुहुन्थ्यो क्या, ओभर पिट्नुहुन्थ्यो।
प्रदीप सर अब हावा हो प्रदीप सर त यस्तो हावा हो, मेरो भिडियो हेरेर पढाउनु जाँदा रहेछन् सुकुनामा, सुकुनाका स्टुडेन्टले भन्दै थियो कि।
दाइ तपाईँको कति आएको नि?
दाइको फोर आएको।
केमिस्ट्रीमा ए आयो यार, केमिस्ट्री।
दाइ त्यो खेल भन्नु न दाइ, चारवटा विषय लगाएको थियो भन्नु न। दाइको त फोरमा फोर हो यार दोस्त।
मेरो त दुईचोटि इक्जाम दिए पनि आउन्न हो दाइ, चारवटा।
दिएको भन्नु न दाइ।
दाइ म त अब दुईचोटि इक्जाम दिइसकेँ, तिन पालिमा त आउला नि।
पढौँ न पढौँ पढौँ न।
दाइ त नर्सरीदेखि फोर मात्र देखाएर क्या, ए प्लस ए प्लस, ऊ सबमा ए प्लस।
नेपालीमा होइन।
ल यहाँ हेर है त, एउटा कुरा के हो भने यति कुरा भयो। अब क्वेसन यो छ, अब तिमीहरूलाई यसो हेर, यो यस्तो कुराहरू तिमीहरूले यस्तो यस्तो यसो हेर कहाँ देखेको हो, यस्तो यस्तै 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 यस्तो त होइन, कहीँ देखेको हो कि यस्तो। अनि यस्तो पनि कहीँ देखेको हो।
ए माथितिर दाइ।
सुशान्त अरे त्यो सुशान्त भाइले भन्छ यस्तो पनि कहाँ देखेको भनेर अघि भन्दै थियो भाइले, अड र इभन भयो भनेर कहाँ कहाँ देखे जस्तो लाग्यो।
प्लस प्लसवालामा दाइ।
हो ओ होइन, प्लसवालामा इभन, माइनसवालामा अडवाला देखेको थियो।
डिभाइड
भन्नुको मतलब हामीलाई e plus e minus one divide by two प्लसमा 1 plus 1 divide by 2 factorial plus 1 divide by 4 factorial 1 divide by 6 factorial plus dash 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 हुँदै गएको थियो।
divide by two.
कसरी भयो दाइ त?
अनि को हो यो कसरी भन्ने
फर्मुला।
भाइ, किन ढिलो आएको यार? यो त एक्जाम थाहा थिएन, मसँग बुकै छैन कुनै, मैले अर्कै थोकबाट हेरेर गरेको।
सरी,
Equal to 1 divide by 1 factorial.
Direct गर्दा हुँदैन।
यो अघि गरेको थिएँ,
दाइ हल्का हल्का ल्याङ्ग्वेज भनिदिनु न, कहाँनिर के लेख्ने।
केही पर्दैन, विनो भनेर त्यति लेख्ने क्या, यही नै हो ल्याङ्ग्वेज नै
सरलाई चाहिँ थाहा छैन नि के।
होइन कि। अघि तिमीहरूलाई देखाएको थिएँ त मैले कसरी गर्ने भनेर के, त्यस्तो कुराहरू हेर न, अघि नै पनि भनिदिएको थिएँ। अनि ल यो भयो। अब यो दुइटै इक्वेसन, इक्वेसन 1 र इक्वेसन 2 लाई चाहिँ डिभाइड गरेको छ नि त। यहाँ माथिपट्टि यसो हेर त, डिभाइड गरिरहेको छ, त्यही भएर डिभाइड नै गरिदियो। त्यो तिमीहरू पनि इक्वेसन 1 लाई इक्वेसन 2 ले डिभाइड गरिदियो। ल डिभाइड गर्दाखेरि e plus e minus 1 divide by 2 divide by e minus e minus 1 divide by 2 भयो। यो र 2 पनि काटियो। यो भनेको 1 डिभाइड बाई 0 को factorial plus 1 divide by 2 को factorial plus 1 divide by 4 को factorial plus 1 divide by 6 को factorial plus dash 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 dash. आज तिमीहरूको म्याथमा सुरत सर है। 1 divide by 1 factorial plus 1 divide by 3 factorial plus 1।
फिजिक्समा होला।
त्यो प्रशान्त सर काठमाडौँ जानुभएछ कि आज, त्यही भएर हो कि।
दाइ हामीलाई आरएस भन्ने सरले पनि पढाउनुहुन्छ र म्याथ?
आरएस भनेर रोजन सर होला नि।
होइन होइन, पढाउनु न।
पढाउँदैन को हो?
आरएस सर को हुँदैन
आरएस नयाँ सर आउनुभयो रहेछ क्या हो क्या?
रोजन सुवेदी सर त होला नि।
होइन
होइन होइन, अर्कै हो।
Rupees.
1 divide by e minus e को पावर माइनस 1 भयो। यतापट्टि मैले सारिराखिनँ, तिमीहरू सार। ल यो भयो। त्यस पछाडि यहाँ दुवैतिर इले मल्टिप्लाई गरिदियो, माथि तलै इले मल्टिप्लाई गरिदियो त, यहाँ आएर इले मल्टिप्लाई गरिदियो, इले मल्टिप्लाई गरिदियो, क्वेसन प्रुफ भइहाल्यो। अब यहाँ आएर ई स्क्वायर प्लस 1 भयो, divide by e square minus 1 भयो, अनि माथि केही प्रुफ भयो के।
त्यो ईलाई दाइ तल ल्याएर गरे पनि त भइहाल्यो नि।
जे गर भाइ, जे गर न, त्यो त्यसरी गरे पनि त्यही त हो, यसरी गरे पनि त्यही त हो।
एलएचएस लगेर गर्ने होइन र दाइ, दुवै किन लेखिरहेको छौँ र हामी?
हामीले विनोबाट स्टार्ट गऱ्यौँ भाइ, विनोबाट स्टार्ट गऱ्यौँ, क्वेसनबाट स्टार्ट गरेनौँ कि। अनि दुइटै LHS equal to RHS proof गरिदिउँ। ल ल अर्को क्वेसन गरौँ। ल भयो होइन यो कि एकछिन गर्दैछौ?
एकछिन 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 एकछिन।
डलर सर,
तपाईँ रुपिज सर अरे के डलर सर?
अँ म डलर सर हो त, डलर आउन लागेको छ। सर्वोत्तमको आज पैसा पनि आयो।
कति लाख आउँदै दाइ?
सर्वोत्तमको खै त्यस्तै 48,000 आएको थियो होला हौ। 18,000 हालेको, 48,000 रिटर्न आयो।
8,000 कि लाख?
दाइ 48 लाख त युट्युबबाट आउला नि दाइ।
तिमीले दिए त नि।
मैले पठाइदिएँ।
भएर एक महिना त भयो होला, एक महिनामा यति आउनु भनेको राम्रो हो नि, धेरै राम्रो हो नि।
अब त लगातार आउँछ नि त दाइ तपाईँको त फेरि एकचोटि भएपछि त।
के भएपछि भाइ?
दाइ तपाईँको आइपिओ परेको?
मोनिटाइज भइसकेपछि त।
अँ आइपिओ परेको हो क्या, मोनिटाइजको कुरा त मोनिटाइज
पठाइदिने
युट्युबको कुरा।
युट्युबले अब पठाइदिने।
युट्युबले बिस्तारै पठाउँछ, पठाउने बेला हुँदैछ।
हाम्रो युट्युब क्या दाइ, ए क्लासको युट्युब।
2.5 लाख जति हालिदियो दाइ।
त्यसबाट त
4,000 दाइ।
त्यसबाट त राम्रो भएको छ नि यार भाइ, सोच्नु पनि सक्दिनँ म त।
एउटा बुलेट बाइक त आउँछ दाइ, त्यति त पठाइदिएको मैले।
ला भाइ एउटा के भनेको यार भाइ?
हो र?
तिनटा।
बाफ।
ल
मजाक गरे।
तिनटा भनेपछि कति लाग्छ? 5 5 50 होइन एउटालाई?
हजुर।
अरू चाहिँ कसको लागि दाइ? दुईटा छ क्या दाइ, दाइको गर्लफ्रेन्ड।
ल यहाँ हेर है त क्वेसन। ए तिमीलाई परेन, राजु भाइलाई, कसैलाई धेरैलाई परेन नि त। मैले त 8वटा भरेको थिएँ, 8वटामा एउटा परेको। ल यो भयो होइन। अब यहाँ हेर त, जेनरल टर्मको कुरा तिमीले बुझेकै छैनौ क्या अझै पनि। मुनिपट्टि त यन फ्याक्टोरियल रहेछ, दिपु भाइले यत्तिकै भनिदियो। माथिपट्टिको कुरा यसो दिमाग लगाउने कोसिस गर त, यहाँ आएर यसो हेर, यसो बनाउने कोसिस गर। 1 + 4 + 8 9 प्लस यहाँ आएर के रहेछ त भन्दाखेरि 7 प्लस 5 12, 12मा 4 जोड्दाखेरि 16 रहेछ। यो भनेको 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 4 को स्क्वायर रहेछ। यो भनेको यन स्क्वायर रहेछ, भनेको यहाँ त यन स्क्वायर रहेछ। ल अब यहाँदेखि गर्न सक्छु, एकचोटि ट्राई गर त।
यही तरिका मात्रै हो दाइ यसलाई बनाउने, अरू छैन।
अघि मैले एउटा तरिका भने होइन, a plus n minus 1 d,
त्यसरी गर्दा पनि हुन्छ फेरि
त्यसरी त मिलेन नि त, कमन डिफरेन्स सेम आएको छैन नि त यसमा।
माथिकोलाई चाहिँ मिलेन।
त्यो अनि माथिको क्वेसनमा चाहिँ यसरी जोडेर फेरि अनि सिक्वेन्स बनाएर किन गरेनौँ?
माथि यसो हेरेर त देखियो कि भाइ, हेरेर पनि हेर्नुपर्छ क्या, हेरेर पनि गर्नुपर्छ नि त। त्यो माथि चाहिँ यसो हेर्दाखेरि 1 plus 1 2 plus 1 2 3 plus 1 2 3 4 5 जोडेको त फर्मुला त्यत्तिकै थाहा थियो, त्यही भएर हालिहाल्यो। अब यसमा यसो हेरियो केही गर्दा भएन, फर्मुला लाउँदा नै हुँदैन, फर्मुला यस्तो अड इभन छ के छ के छ जे पाइ त्यही खालको, त्यही भएर गरेको।
यो त दाइ फेरि sum of n odd natural number भएन, फर्मुला छैन त्यसको?
Sum of odd natural number, त्यसको फर्मुला के छ?
छ र छैन मलाई थाहा छैन।
एन स्क्वायर नै हो त दाइ, त्यसको फर्मुला नि।
यन स्क्वायर, एन स्क्वायर।
त्यसको फर्मुला अडको इभनको चाहिँ के भन त?
मैले त्यसै गरी बुझेको छु क्या दाइ, सम अफ ए।
भइरहेछ, ल बुझाउनु छोड्दैनौ, यत्तिकै भइरहेछ त, यो बुझिनौ र। ल यसलाई वान
दाइ अनि
अडको एन स्क्वायर, इभेनको एन एन प्लस वान हो होइन र दाइ?
गर न। त्यही हो त्यही।
एलएचएस छ नि, यसमा एलएचएस सबैलाई ब्राकेट दिएर केले इन्टु गरिदियो भने कस्तो हुन्छ यसको जेनरल टर्म?
केले अरे भाइ? एले
केहीले क्या, जस्तै टूले इन्टु गरिदियो भने एलएचएसलाई सबै ब्राकेट दिएर बाहिरबाट
टूले इन्टु गर्यो भने के भयो भाइ?
जेनरल टर्म चाहिँ कस्तो हुन्छ भनेको यसको यस्तो हुँदा?
ए टूले यो सुरुमा जेनरल टर्म टूले इन्टु गर्यो भने यहाँ आएर अगाडि कन्सट्यान्ट टर्म त आउँछ नि, यही त भयो नि भाइ। अगाडि टूले इन्टु गर्यो भने त कन्सट्यान्टले त जेनरल टर्मलाई असर पुर्याउने होइन नि त। कमन तानिने चिजले असर पुर्याउँदैन कि, कमन नतानिने चिज छ भने चाहिँ असर पुरिहाल्नु। मल्टिप्लाई गर्ने छ भन्दा कमन तानिदिएर बिचको जेनरल टर्म बनाउन सक्यो नि त, त्यो भएर त्यस्तोले चाहिँ असर पुर्याउँदैन। तर कमन नतान्ने खालको, कमन नमिल्ने खालको छ भने चाहिँ असर पुर्यायो कि।
अब यन स्क्वायरलाई कसरी गर्नु त?
ल अब सुरुमा एउटा यन त काटिदिइहाल नि त, यन डिभाइड बाई यन, अनि यहाँ आएर यन माइनस वान फ्याक्टोरियल भयो स्क्वायर, यो र यो काटिहाल्यो, अनि मतलब n divide by n minus one छ। त्यस पछाडि यहाँ आएर माइनस वान प्लस वान बनाऊ, त्यस पछाडि n minus one divide by n minus वानको फ्याक्टोरियल, अनि यहाँ आएर plus one divide by n minus वानको फ्याक्टोरियल, अनि यो पनि ई यो पनि ई हुने रहेछ, प्रुफ भइहाल्यो। हेर त, one divide by n minus two factorial plus one divide by n minus one factorial, यो भनेको टिएन हो। अनि यहाँ आएर समेसन लिँदाखेरि SN equal to summation TN n वानदेखि इन्फिनिटीसम्म। अनि यसको फर्मुला मैले अघि भनेको थिएँ नि, टूदेखि स्टार्ट गर्नुपर्छ भनेर भनेको थिएँ नि यहाँ आएर अघि, त्यही जस्तो भयो। यहाँ 0 plus one factorial plus one divide by two factorial plus one divide by three factorial.
दाइ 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 दाइ, कतिखेर भन्नुभयो दाइ टुदेखि स्टार्ट गर्नुपर्छ भनेर?
अघि के माइनस वानको पावर फ्याक्टोरियल आयो भने अनडिफाइन्ड थियो, अनि त्यस्तो बेला चाहिँ यहाँ आएर के यन इक्वल टु टूको लागि गरेको यो, यन इक्वल टु थ्रीको लागि, यन इक्वल टु फोरको लागि भनेर मैले अघि भन्दै थिइनँ यसको लागि।
माइनस आएर नै हुँदैन।
अनि यो भयो।
दाइ होइन, के अरे एन टूबाट सुरु गर्ने चाहिँ बुझेँ होइन मैले, तर त्यो बुझेँ अनि त्यो चाहिँ तर एसएनको त्यो समेसनको त्यहाँ चाहिँ स्टार्ट त एनबाट एन इक्वल्स टु वानबाटै छ त।
बुझेनौ कि बुझ्यौ? अँ त्यही त, तिमीले यहाँ आएर गर्दाखेरि चाहिँ लेख्दाखेरि यहाँ लेखिदिइराखेको ठिक हुन्थ्यो कि यन इक्वल टु टूदेखि इन्फिनिटीसम्म लेखिने क्या त्यहाँदेखि चाहिँ त्यहाँ आएर चाहिँ। तर मैले त्यो चाहिँ नलेखेको क्या, डाइरेक्ट हालेको क्या मैले त्यो चाहिँ, त्यो गरेको क्या। ल बुझिहाल्यो तिमीले। वान डिभाइड बाई यहाँ आएर 0 factorial plus one divide by one factorial plus one divide by two factorial हुँदै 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 गयो। यो भनेको यन इक्वल टु कतिको लागि हो त भन्दाखेरि यन इक्वल टु वानको लागि, यन इक्वल टु टूको लागि, यन इक्वल टु थ्रीको लागि हो। यो भनेको ई प्लस ई, यो भनेको टु ई। कुरा त सिम्पल छ, तिमीहरूले के गर्ने हो त्यसमा भर पर्छ के।
ल हल्का जसो तसो गरेर एन्सर निकालिदिए हुन्न, प्रुभ गरिदिए हुन्न?
र यसमा फर्मुला लाउनु भयो
यस्तो हो नि त, मतलब तिमीले प्रुफ that दिएको छैन भने चाहिँ अलिकति समस्याको कुरा हो, न त दिएको छ भने त जबरजस्ती निकाल्न सकिहाल्छौ भने। के अरे भने कसले के सोधेको थियो?
दाइ। दाइ।
यसमा त्यो n times n plus 1 अनि 2n plus 1 by 6 वाला फर्मुला लाउँदा नि हुन्थ्यो होइन?
N plus one two n plus one divide by six.
किनभने त्यो त्यहाँ माथि हजुरले 1 square plus 2 square निकाल्नु भयो नि।
त्यो समेसन त्यसको स्क्वायर थियो।
त्यो हजुर, first square of n natural numbers त्यो राख्दा नि हुन्थ्यो है।
त्यो राख्दाखेरि अब यहाँ आएर त्यो फर्मुला त अनि फेरि यहाँ आएर बनाउनको लागि लास्ट गिदी हुन्छ नि त। फेरि फर्मुला त हामीलाई ईको फर्मुला एक्सपोनेन्सियल प्रुभ गर्नु छ, थाहा हुने त यति मात्रै थाहा छ नि त हामीलाई। बुझ्यो मैले के भने?
हजुर बुझेँ।
अनि त्यही भएर चाहिँ गाह्रो हुन्छ क्या त्यो। छैन छैन, लगवाला गरेकै छैन।
हस्।
के हो भाइ?
यसको एप्लिकेसन कहाँ कहाँ हुन्छ दाइ? क्वेसनै सोधिन्छ, क्वेसन फाइनलमै सोधिन्छ दाइ।
खोइ मैले पनि इन्जिनियरिङ सकिन लाग्यो, एकदम परेको छु।
एग्रिकल्चरमा हुन्छ।
कता दिन्छ रे?
1.2 होइन, एक थानमा युज हुन्छ कि हुन चाहिँ, तर मैले त्यति कटिहाल्यो क्या, त्यो हल्का घोक्दाखेरि कटिहाल्यो, त्यो घोकिदिएँ कटिहाल्यो।
मोडल हेर्दा त यस्तै यस्तै आउँछ जस्तो लाग्छ।
यो के खै केमा युज हुन्छ यार। लु अब थाहा छैन अरे यो, अब यसमा प्रुभ गर्नु पर्यो। यतिखेर चाहिँ अलिकति गर्नै पर्ने भयो क्या, सिचुएसन आयो कि। ल यो गरौँ त फिस फार्मिङमा है। ल सुरुमा जेनरल टर्म निकाल्दैौ न त फिस फार्मिङ भन्नेले, टिएन इक्वल टु। ल यो चाहिँ मैले सुशान्तको भाइहरूलाई भनेको थिएँ होला कसरी गर्ने यस्तो त्यो नम्बरहरू। दुईवटा थियो भने सुरु सुरुकोलाई हेर्ने, सुरुमा
प्लस गरिदिने।
सुरु सुरुको 1 2 3 छ भनेपछि यन रहेछ। त्यस पछाडि 2 3 4 छ अर्को टर्म। 2 3 भनेको 2बाट स्टार्ट छ भने n plus 1बाट स्टार्ट भएको रहेछ भनेर बुझ्न सक्यो। यो सुरुको लागि अरे, यो सेकेन्डको लागि क्या, सेकेन्ड टर्मको लागि। अनि मुनिपट्टि चाहिँ यनको फ्याक्टोरियल त रहेछ, मुनिपट्टि त यनको फ्याक्टोरियल हो। हेर त, बुझ्यो मैले के भने कि बुझेनौ?
प्रुफ के गर्ने यसलाई?
हजुर दाइ बुझ्यो।
के अरे रमित भाइ?
प्रुफ के गर्ने हो इक्वल्स टु?
थाहा छैन, त्यही त थाहा छैन त, अब गर्ने हो कि यो?
निकाल्ने हो।
यसो थाहा छैन।
यतिमै छोडिदिँदा हुन्न र दाइ?
हुन्छ हुन्छ।
इक्जाममा नि
अब यन अनि n plus 1 divide by यहाँ आएर यन यन माइनस 1 भयो।
रिजल्टमा नि यति छोडिदिन्छ।
यो र यो त काटिहाल्यो होइन। अब के गर्ने भन्दाखेरि अब यसो छुट्याउने कोसिस गर्ने। छुट्याउँदाखेरि कसरी छुट्याउन सकिन्छ भन्दा त n divide by n minus 1 यत्तिकै छुट्याइहालिदिउँ, n divide by n minus 1 छुट्याइदिउँ।
अनि यो पछाडिको नै किन गर्नु त? त्यो 2 3 4हरू किन गर्नु?
के अरे भाइ?
जस्तै यो 1 2 3 को त एन एन प्लस 1 लेख्नु भयो होइन?
होइन नि, ए फटा मान्छे यार।
दुइटैको हो।
1 2 3 को चाहिँ यन भयो, यसको चाहिँ यन भयो, अनि 2 3 4 चाहिँ स्टार्ट नै 2बाट भइरहेछ हेर न, यन प्लस 1 भयो कि यसको लागि चाहिँ, यसको लागि यन दुइटै लेखेको क्या।
नाइस
हजुर
नाइस दाइ, नाइस, दामी।
ल यो भयो। त्यस पछाडि अब यहाँ अझै ब्रेक भएको छैन है, यन माइनस 1 अनि प्लस 1 बनाइदिएँ, अनि त्यस पछाडि n minus 1 factorial plus 1 divide by n minus 1 factorial, अनि यहाँ आएर n minus 1 divide by n minus 1, अनि यहाँ आएर n minus 2 factorial plus 1 divide by n minus, ए यो त अघिकै क्वेसन आयो त यार।
यो ई हो, 3E।
3 हो यार। यो भनेको त्यही हो कि 1 by 0 factorial plus 1 divide by 2 factorial plus 1 factorial plus 1 divide by 2 factorial 2 factorial plus 1 divide by 3 factorial। अनि त्यही कुरा
3 बाई 2।
के अरे भाइ बुझिनँ यार मैले,
यो चोटि त टु लगिदिनु पर्ने नि दाइ, कमन लगिदिनु पर्ने।
3 वाला हो।
किन 2 चाहिँ किन कमन, कसरी 2 कमन आयो फेरि, कहाँ आयो
एक कमन भन्छु नानी, कमन नै एलसिएम लग्नु पर्ने भनेको।
कहाँ किन? ए यहाँ आएर यो दुइटा सेम छ भनेर
हजुर।
त्यो लेख्दा भयो। अब यसरी नै गर्दा पनि भयो, त्यो त्यसरी गर्दा अघि गरेका थियौँ त्यसरी नै गर्दा पनि भयो। यो 3 ई आयो क्या, यो पनि ई, यो पनि ई, यो पनि ई नै हो क्या। ल बुझ्यो कि बुझेन? यो के हावा चाहिँ पाइ त्यही हो क्या, 3 ई नै हो भाइ।
दाइ एसएम हो कि एसएन हो र?
ए सम लेखेको हो क्या भाइ, जे बुझ न यार। ल अर्को क्वेसन गएँ त म। अलिअलि आउँदैछ, अलिअलि आउँदैछ कि आउँदै छैन?
एकछिन तल भर्नु न सर।
अलिअलि
आउँदैछ दाइ।
दाइ दाइ च्याटमा एकचोटि फेरि भनिदिनु भने।
छ।
वान्स मोर सुदीप भाइ, यस number fact is e 1 divide by n minus any number factorial is e। ल अहिले हेर्छु ल, त्यो माथि मैले एउटा फर्मुला लेखिरहेको छु कि त्यसमा पनि छ होला त्यो। यो कहाँ अरे भाइ, कुन रुपेश भाइ कहाँ अरे, कहाँ कुन चाहिँ वान भाइ, कुन चाहिँ वान मोर, कुन चाहिँ वान्स मोर?
एप्लिकेसन दाइ।
दाइ 3 पनि बुझेन अरे श्याम शर्माले दाइ, च्याट हेर्नु न।
3 बुझेन हौ, 3 भनेको एन्सर आयो भनेर भनेको क्या उसले।
ए
तिमीभन्दा सुरुमा गएर चाहिँ भनेको। वान्स मोर चाहिँ के भनेको भाइ भन त एकचोटि, एप्लिकेसन खोइ के हो यार भाइ।
ल्याउ।
ल यो हेर न, अर्को क्वेसन हेर न, यो क्वेसन तिमीहरूको क्लासमा
त्यो जिरो जीमा युज हुन्छ होइन जस्तो लाग्यो।
इजी पिजी अरे दाइ, म्यासेज हेर्नु।
ल यो दिपु भाइले जेनरल टर्म भनिदेऊ त।
दाइ अर्को त्यो उस पनि लोवर पनि यस्तै हुन्छ।
दाइ मुनिको भनिदिनु कि दाइ माथिको?
के अरे भाइ, मैले बुझिनँ नि सुलभ भाइ, मैले बुझिनँ नि के अरे।
एन बाई एन फ्याक्टोरियल हो दाइ।
भन भन मजाले भन न, मजाले हेरेर भन न यहाँ।
लोवर पनि यस्तै हुन्छ दाइ।
N 1 by N factorial हो।
2n minus 1 factorial.
Different छ।
2n plus
यो भयो यसको भनेपछि ए प्लस हजुर।
दाइ अहिलेसम्म अब्जर्भ गर्दा होइन दाइ, के अरे एनबाट जति नम्बर घटाएर फ्याक्टोरियल गर्दाखेरि ई नै आइरहेछ, त्यो जहिले नि करेक्ट हुन्छ कि कोइन्सिडेन्स मात्र हो अहिलेसम्म?
करेक्ट नै हुन्छ त्यो चाहिँ। मुनिपट्टि त्यो अघि भनेको होइन, यस्तो वाला भनेको होइन, यो चाहिँ भनेको होइन, यस्तो यी नै हुन्छ क्या त्यो चाहिँ।
त्यहाँ चाहिँ
त्यो श्यामले पनि, ए श्यामले पनि यही भनेको, ए अँ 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 त्यही हुन्छ। के के भन्छ नि त, एनी नम्बर भन्छ।
अनि त्यसो भए त यसको लिमिटेड क्वेसन मात्रै बन्छ होला नि, यही क्वेसन नै आउँछ होला एक्जाममा।
यस्तै क्वेसन नै आउने हो क्या यहाँ, अहिले प्र्याक्टिस गरेकै क्वेसनबाटै पर्छ क्या तिमीहरूको। ल यो भयो यहाँ आएर।
यसको एन्सर चाहिँ 2n minus 1 हो।
अँ भाइ यार, अँ 2n माइनस माथिपट्टि 2n minus 1 भयो, मुनिपट्टि चाहिँ
एप्लिकेसनै जानेर जाऊ है।
N minus 1 factorial.
N factorial A n minus.
N minus 1 factorial. ल अब यसलाई गर त, ट्राई गर दाइ। एप्लिकेसन कुन यो कोलर नोटबाट गरेको एप्लिकेसन हो यो, लेख्ने कोलर नोट।
एक्सपोनेन्सियलको।
दाइ 3 नै एन्सर आउँछ अघिको।
अँ यार भाइले दामी गर्यो, ल ठिक छ। अरू अरू गर्यौ? यो क्लास हो कि गर न छिटो।
दाइ सुन्नु न,
हजुर हजुर हजुर।
त्यो रेडियो एक्टिभिटीमा नि एक्सपोनेन्सियल कर्भ बनाउँछ नि।
एक्सपोनेन्सियल र त्यो र एक्सपोनेन्सियल यो त अर्कै हो नि, त्यो त कर्भ हो नि त, कर्भ हो नि यो त सिरिज हो नि त।
हो र? भए पनि त्यस्तै त्यस्तै हो।
दाइ हरेक चिजलाई ग्राफमा प्लट गर्न मिल्छ र दाइ कर्भमा?
यो भ्यालु सम्बन्धी छ क्या। एक्सपोनेन्सियल तिमीहरूको कोही कोहीले एक्सपान्ड गर्दाखेरि भन्छ नि एक्सपोनेन्सियल ग्रोथ चाहियो हामीलाई, यो कम्पनीको एक्सपोनेन्सियल ग्रोथ चाहियो, त्यही भएर मैले सेल्सम्यान हायर गरेँ भनेर भन्दैन। त्यो चाहिँ वात्तै ग्रो बनाउनु पऱ्यो क्या। यो इएक्सलाई हामीले प्लट गऱ्यौँ भने चाहिँ इएक्सलाई प्लट गर्दाखेरि ई कस्तो छ भने त ई यस्तो छ नि, ग्राफ पनि यस्तो जान्छ भनेर भनेको क्या, मतलब सम्झिने तरिका यस्तो हुन्छ क्या ग्राफ, एक्सपोनेन्सियल्ली गएको ग्राफ भन्ने यस्तो हुन्छ क्या, मतलब वात्तै बढेको ग्राफ हो क्या यो भनेको चाहिँ।
सेयर मार्केटमा हुन्छ दाइ त्यस्तै क्र्यास पनि अनि प्राइस पनि।
को चाहिँ सम्झिने ल, अहिले चाहिँ सम्झिने ल, सेयर मार्केट चाहिँ पुरै लसमा ल यो भयो होइन।
दाइ यसलाई चाहिँ कसरी गर्ने?
यसलाई
दाइ यसको एन्सर कति छ?
क्लास हो नि यो त, ल गर न गर न।
अनि त्यो 2n minus 1 छ नि त, अनि त्यहाँ n minus 2 कसरी गर्ने अनि? टूले बाहिर
एन माइनस वान यस्तो गरेर ल, एन माइनस वान प्लस वान गर्न पाउँछु यही क्वेसनलाई मैले।
अनि टू चाहिँ
त्यही त एन प्लस एन टू भएन त, एन प्लस एन टू भएन त, टु एन भयो त। यस्तो गरिदिएँ मैले।
अनि माइनस वान कसरी हौ?
कस्तो हो र हौ, एन प्लस एन भनेको टु एन होइन त भाइ, दुईटा छुट्याइदिएको क्या एनलाई, यहाँ र यहाँ। यो टु एनलाई के दुई ठाउँमा छुट्याइदिएको बुझ्यो हौ, माइनस वान जस्ताको त्यस्तै लेखेको के हो।
ए बुझेँ बुझेँ, हल्का हल्का बुझेँ।
N minus one divide by n minus one factorial छ, अनि आएर plus n divide by n minus one factorial छ। अब यसलाई के गर्न सक्यो, n minus one divide by n minus one अनि आएर एन माइनस टू।
थ्री नै आयो दाइ।
हजुर
थ्री एन्सर आयो।
आम्मा सुशान्त भाइ त खतरा भइसकेछ त यार। गुड। ल n minus one divide by n minus वानको फ्याक्टोरियल plus 1 divide by factorial n minus 1 factorial भयो। यो भनेको 1 divide by n minus 2 factorial.
सबै हजुरले गर्दा हो हजुरको भिडियो हेरेर।
ओ भिडियो हेरिरहेको छु अहिले भाइ यार, कस्तो भयो मान्छे।
नै त्यही भन्नाले ब्याक के अरे
यो मैले आजसम्म पढाएको थिइनँ भाइ, आजसम्म पढाएको थिइनँ यो।
अरू बेला नि
बोल्यो।
झुट बोल्यो है भाइले। N minus 1 n minus 2 factorial, यो भाइलाई आउँदो रहेछ अलिअलि।
ट्रिक्सहरू के ट्रिक्सहरू।
दाइ त्यहाँ n minus 1 कसरी भयो?
यहाँ n minus 1 यहाँ आएर चाहिँ यो
होइन, यता यता यतापट्टि हो, यो अर्को साइड ठ्याक्कै लेफ्ट साइड त्यसको, अनि त्यसकै लेफ्ट साइड के
यहाँ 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 यहाँ
तलपट्टि,
यहाँ
अझै राइट साइड
यहाँ
हो त, बिचको के दाइ, बिचको दाइ।
यो
अँ हजुर
यहाँ हेर नि त, त्यही त कुरा भयो। यो चाहिँ यसमा कन्भर्ट गरेको, यसलाई र यसलाई कन्भर्ट गरेको हो क्या यो भनेको। यसलाई मैले के गरेँ भने n minus 1 plus 1 हालेर अनि यहाँ आएर n minus 1 गरेको, अनि यति एउटा बनाएको अनि यति अर्को बनाएको हो कि यो दुइटा के, यसलाई यहाँ आएर र यहाँ आएर छुट्याएको। अघि गरेको होइन त मैले, त्यही भएर स्टेप जम्प गरेको त्यति बुझ्छौ भनेर।
हजुर हजुर, बुझेँ दाइ बुझेँ।
ल अब चाहिँ बुझ्यो होला यो भयो। त्यस पछाडि अब त यही यो ई हुँदो रहेछ, यो ई हुँदो रहेछ, यो ई हुँदो रहेछ, यो 3 ई हुँदो रहेछ।
3
त्यो एक्सपेन्सन गरेर गर्न सक्दैन र के गरिदिनुपर्छ?
भयो।
गरिदिनु।
गर्नुपर्छ। ल
गरिदिनु।
पर्दैन टाइम छैन।
टिएन इक्वल 1 डिभाइड बाई
पर्दैन दाइ, पर्दैन।
अलिकति चाहिँ अलिकति गरे जस्तो गरिदिन्छु म, डुप्लिकेट बनाइहाल्छु ल। यहाँ आएर एसएन इक्वल टु समेसन एनदेखि 1देखि इन्फिनिटीसम्म टिएन गर्दाखेरि 1 divide by 0 factorial plus 1 divide by 1 factorial plus 1 divide by 2 factorial। भन्दिनँ म कसरी भयो भनेर चाहिँ यसैलाई तिनचोटि।
एन इक्वल टु 2बाट होला नि त।
हजुर
एन इक्वल टु 2बाट सुरु हुनु होला नि, वान भयो भने त माइनस वानको फ्याक्टर हुन्छ नि सुरुमा।
अँ त्यही गरेको। यहाँ आएर सबैलाई त हुँदैन नि त यो मैले जेनरली लेखेको मात्रै हो क्या यो सुरुको लागि। त्यस पछाडि मैले आफै सोचेर यहाँ हालिदिइसकेको, यो यन इक्वल टु 2कै लागि हालेको क्या यो चाहिँ, यो पनि यन इक्वल टु 2कै लागि हालेको हो कि न लेखेको छुइनँ नि त मैले यन इक्वल टु 2को लागि गर्ने भनेर लेखेकै छुइनँ कि, त्यो आफैले बुझेर मैले गरेको हो भनेर भन्न खोजेको मात्रै हो क्या। ल अरू क्वेसन गर्न सक्छौ है, अब अर्को क्वेसन एउटा दिन्छु ल।
भयो दाइ, ल गरौँ।
अनि दाइ त्यो कपी चेक गर्नेले नि बुझ्छ त दाइ त्यो।
कहाँ गर्नु त यार, कहाँ भयो त यार भाइ, छैन लगवाला आएकै छैन।
कति बजी लाग्छ आउनु?
कहिले गर्ने दाइ त्यो चाहिँ?
कहाँ भोलि गर्ने, 8 बजीसम्म क्लास होइन?
कहिले गर्ने भने भोलि गर्ने भनेर
के भन्छ सुन्नु बुझिनँ।
कति बेला गर्ने भनेको कि?
गर्ने यो अब एक दुईवटा गर्ने अनि के इएक्सवाला त सजिलो रहेछ है।
लगको मैले पठाएको क्वेसन गरिदिनु न है त।
ल अहिले भाइ त्यही तिमीले पठाएकै क्वेसन पर्छ क्या, यहाँ आएर सबै क्वेसन गर्ने हो क्या भाइ।
कहाँ पठाएको?
हस्।
यो छ अरे, यो गर्नुपर्ने छ अरे। अब यसो हेर, दिपु भाइले चाहिँ अलिक बुझ्दैन क्या यो के हो के हो भन्छ क्या। यहाँ हेर है त, मुनिपट्टि यसो हेर त, मुनिपट्टि के हो जस्तो लाग्छ। यो 1.2 छ, 1.2.3 यस्तै कहाँ देखेको भन त, जस्तै 3 फ्याक्टोरियल लेख्दाखेरि 3.2.1 देखेको हो नि त। भन्नुको मतलब यहाँ हामीलाई अलिकति झुक्क्याउनको लागि मात्रै दिएको रहेछ कि। भन्नुको मतलब यो के भनेको भन्दाखेरि 1 डिभाइड बाई यो भनेको 2 को फ्याक्टोरियल रहेछ, 1 डिभाइड बाई 3 को फ्याक्टोरियल रहेछ। यो भनेको त ए ई दिएको रहेछ भन्ने कुरा पनि बुझिन्छ जस्तो लाग्छ मलाई यत्तिकै हेरेर पनि। के बुझिँदैन?
बुझिन्छ दाइ।
ल ई पख ल एकचोटि मलाई एकचोटि हेर्न देऊ ल। ई को यहाँ हामीले ई को के लेखेका थियौँ?
1 by 1 factorial छ।
0देखि स्टार्ट गरेका थियौँ नि त भाइ यार। ई को त जस्तै ई को मात्रै भनेको त 0 अनि 1 लेखेका थियौँ नि त, एउटा कुरा छैन कि त्यहाँ
अनि 1 फ्याक्टोरियल
1 छैन।
आएर त्यही कुरा झुकिन्छु भनेर भन्दै थिएँ।
माइनस
-1 पनि छ।
प्लस वान माइनस वान गर्ने हो त यहाँ।
हो यहाँ आएर हेर है, ल यहाँ आएर पख ल, यो 1 को मतलब ई को मात्रै होइन कि यो भनेको, यो के को अरे ई को मात्रै होइन,
E minus 1।
यो के अरे ई को मात्रै होइन, त्यही भन्न खोजेको मात्रै हो यहाँ आएर।
त्यहाँ माथि पनि एउटा हामीले एक्सप्रेसन लेख्दाखेरि यहाँ ई भनिरहेको छु म, यो ई भन्दाखेरि जिरोदेखि नै स्टार्ट गरिरहेको छु हेर त, यहाँ जिरोवाला छैन नि त, यहाँ त वानदेखि स्टार्ट भएको छ हेर त, अनि टू छ, यहाँ जिरोवाला छैन है। अहिले मैले के भन्छु अहिले बुझ है, मैले के भन्दैछु, यहाँ माइनस कमन तान्दिएँ ल, मैले यहाँ माइनस कमन तान्दिएँ ल, यो माइनस यो एक्सप्रेसनलाई माइनस कमन तान्दिएँ है, मैले माइनस कमन तानिदिएँ भने मैले यहाँ अगाडिपट्टि माइनस लेखिदिन्छु, जस्ट माइनस लेखिदिएँ, अनि यहाँ आएर -1, अनि यहाँ आएर +1 divide by 2 factorial, अनि यहाँ आएर -1 divide by 3 factorial, हुँदै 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 गयो ल, उल्टो पार्दै माइनस कमन मात्रै तानिदिएँ।
दाइ।
त्यस पछाडि अब यहाँ आएर है त, यो भनेको त के अरे भाइ,
दाइ, के अरे त्यो वान भनेको त वानको फ्याक्टोरियल नि हो, जिरोको नि फ्याक्टोरियल हो नि त, अनि कुन भनेको के भन्ने त नि?
एउटा क्या त्यो दुइटै भनेको वान होइन र, 1 divide by 1 factorial भन्नु र 1 divide by 0 factorial भन्नु त एउटै हो नि त, यो पनि वान नै हो, यो पनि वान नै त हो नि, हुन त जिरो वान नै हो कि।
ई माइनस वान भयो दाइ।
ल यहाँ हेर है त, मैले के भन्न खोजेको भने यो के को एक्सप्रेसन हो भनेर बुझ्न मात्रै कोसिस गर ल तिमीहरूले। ई प्लस वानको एक्सप्रेसन हो भन्ने कुरा, ई माइनस वानको एक्सप्रेसन हो भन्ने कुरा बुझ्नुपर्छ हामीले। कसरी यो भयो भन्ने कुरा हेरौँ ल अब एकचोटि। यो बुझ्न चाहिँ सुरुको एक्सप्रेसन बुझ्नुपर्छ क्या हामीले। फर्स्टमा हामीले के लेखेका थियौँ भने जस्तै यो वान नम्बरको लेख्दाखेरि यहाँ हेर है त, यो जिरो अनि यहाँ आएर वान छ नि, यो दुइटै, यो भनेको पनि वान हो, यो भनेको पनि वान हो कि, यो भनेको पनि वान हो, यो त भनेको पनि वान हो। जस्ट मैले के भने अरे भन्दाखेरि यो एउटा मात्रै वानलाई यतापट्टि राखिदिएँ भने -1 बनाइदिएँ भने यहाँ आएर इको पावर -1 लेखेँ भने त अब चाहिँ यो चाहिँ एक्सप्रेसन रहेछ क्या त्यो क्वेसनमा। बुझ्यो मैले के भन्दैछु? म -1 कहाँबाट आयो भन्ने कुरा के बुझेनौ?
बुझ्यो दाइ, बुझ्यो।
ई माइनस वान भयो अरे क्या त्यहाँ आएर चाहिँ कसरी?
दाइ सुन्नु न, 1/0को फ्याक्टोरियल छ नि त तलपट्टि ईको पावर -1को, त्यसलाई वान लेखिदिनु त मिल्ला नि त त्यहाँ माथितिर।
हजुर त्यही त, जुन भने पनि एउटा दुईटा हुनु पर्यो अरे क्या। यहाँ ई भनेको चाहिँ 1 बाई जिरोको factorial plus 1 divide by वानको factorial plus 1 divide by टूको factorial plus 1 divide by थ्रीको factorial हो क्या। ई भनेको जिरोदेखि इन्फिनिटीसम्म जानु पर्यो अरे। यहाँ क्वेसनमा हेर त, यो नभए पनि यो नभए पनि एउटा त छैन नि त, यहाँ आएर दुईटा हुनु पर्यो क्या। तिमी जुन मान, जिरो मान या वान मान, जे मान, छैन नि त, एउटा त छैन नि त। त्यही एउटालाई मैले यतापट्टि ल्याएँ भने e minus 1 divide by जिरोको factorial भनेको ई माइनस वान भयो कि, त्यो भन्न खोजेको। अनि त्यहाँदेखि उता
1/0को फ्याक्टोरियल गर्दाखेरि कति हुन्छ र?
1 बाई जिरोको फ्याक्टोरियल भनेको वान हो क्या भाइ, 1 डिभाइड बाई 1
वान प्लस
त्यही हो कि। ल
अनि ईको पावर -1 हो कि ई सँगसँगै हो नि दाइ, त्यो उता यतापट्टि लेखेको तपाईँले?
यो लेखेको यो -1 हो क्या भाइ, माइनस
पावरमा -1 हो कि ई माइनस वान हो?
अहिले भर्खर प्लस माइनस उता गएको, यहाँ हेर न, यहाँ हेर, ई भनेको 1 डिभाइड बाई जिरोको factorial plus 1 factorial plus 1 divide by टूको factorial plus 1 divide by थ्रीको factorial हुन्छ भनेर हामीले फर्स्टमा फर्मुला लेखेका थियौँ कि, यसरी हुँदै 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 जान्छ भनेर। अब यहाँ हेर, यो टर्मलाई मैले यतापट्टि ल्याउँदाखेरि के हुन्छ, e minus 1 divide by जिरोको factorial equal to 1 divide by 1 factorial plus 1 divide by टूको factorial plus 1 divide by थ्रीको factorial हुँदैन त। अनि यो भनेको ई माइनस वान अनि यो माथिको जे छ त्यही भएन त।
भयो।
दाइ के अर्को तरिका छैन हल्का?
प्लस वान माइनस वान थप्दियो नि गर।
ल यो भयो है त, यो भयो फर्मुला। सम्झे फर्मुला चाहिँ एक्चुअल यसरी भएको हो कि भाइ। ल यो भयो है त, यहाँ आएर ई माइनस वान कसरी भयो भन्ने कुरा तिमीहरूले बुझ्यौ है त।
दाइ त्यो अगाडि माइनस किन थपेको र?
ल हजुर, यो माइनस यो अगाडि, अनि यो माइनस चाहिँ किन भनेको भन्दाखेरि यहाँ आएर पनि हामीले फर्मुला पढेका छौँ क्या, ई को पावर -1 को फर्मुला पढेका छौँ। यहाँ आएर त माथि सुरुमा सेकेन्डको फर्मुला त्यही युज हुन्छ कि, अघि नै मैले देखाउनुको कारणै त्यही थियो। जस्तै ई को पावर -1 हुँदाखेरि यहाँ हेर है त, सुरुको माइनस छ अनि प्लस छ, ई वानमा चाहिँ प्लस छ, प्लस छ, ई वानमा प्लस छ कि, ई वानमा प्लस बनाउन फर्मुला ठ्याक्कै ई को पावर -1को फर्मुला हाल्नको लागि मात्रै गरेको। यहाँ हेर है त, अब ई वानमा चाहिँ प्लस बनाउनु छ नि त हामीलाई क्वेसनमा हेर है, त्यो फर्मुलासँग बनाउनको लागि के अरे ई वानमा चाहिँ माइनस थियो कि प्लस थियो, ई वानमा प्लस थियो कि माइनस थियो?
प्लस
प्लस हो।
त्यही त, ई वानमा चाहिँ प्लस थियो, ई वानमा प्लस बनाउनको लागि यहाँ पनि ई वान आउँछ, त्यो माइनस किन कमन तानेको भन्दाखेरि यहाँ आएर प्लस बनाउनको लागि फर्मुला ठ्याक्कै फर्मुलामा लानको लागि गरेको के। अब यो चाहिँ के को फर्मुला भयो त भन्दाखेरि ई को पावर -1 -1को फर्मुला भयो कि। अघिको जस्तै यहाँ दुईवटा जिरोवाला त छैन, यहाँ 1 डिभाइड बाई जिरोको फ्याक्टोरियलवाला त छैन, त्यो जिरोको बेला उता जाँदाखेरि चाहिँ त्यो बनेको हो कि। बुझ्नुपर्ने हो यत्रो भन्दाखेरि त, फर्मुला मजाले देखाएर गर्दाखेरि त।
यो क्वेसन आउँदैन दाइ।
यो भयो। यो भनेको चाहिँ के हुन्छ अरे eco power -1 -1 भयो कि। अब मल्टिप्लाई गरिदियो, एरेन्ज गरिदियो, प्रुफ भयो कि, अनि सक्यो क्या। माइनस अब इले सबैलाई मल्टिप्लाई गरिदियो, eco power -1 -1 भयो, माइनस वानले दुइटैलाई मल्टिप्लाई गरिदियो, इको पावर -1 -1लाई मल्टिप्लाई गरिदियो, यो भनेको माइनस छँदैछ, इको पावर यहाँ त वान पो भयो होला त, ई ई अनि यहाँ आएर वान भयो, वान ई माइनस ई, यहाँ आएर माइनस eco power -1 minus minus plus one भयो। अनि के काटियो, केही काटिएन, जस्ट ब्राकेटले खोल्दाखेरि माइनसले ब्राकेट खोल्दाखेरि eco power -1 plus e minus two भनेर एन्सर भयो। यति भयो कि, यति नै छ क्या क्वेसन। हेर न यहाँदेखि यहाँ क्वेसन 4 लाइनमा क्वेसन चाहिँ सक्यो, केही नै छैन क्वेसन चाहिँ। दाइ बुझ्दैन अरे, बुझेनौ?
इजी पिजी दाइ, इजी पिजी।
ल यो त क्वेसन पनि थियो होला हौ एक्जामहरूमा, मतलब कतै कतै।
दाइ। दाइ।
हजुर।
त्यो -1 तानेको कहाँ गयो त?
-1 यहीँ लेखिरहेको छु त भाइ, बुने यहीँ हेर त, -1।
दाइ यतापट्टि के?
अगाडिको माइनस।
माइनस यहाँ छ त, माइनस तानेको यहाँ छ क्या, माइनस ई,
ए।
त्यो माइनस कमन तानेको।
बुझेँ।
भएन हौ।
के भएन
खै।
भाइ?
क्वेसनै भएन के दाइ यो?
ए भाइ यस्तो नभन न।
एकचोटि यो सिम्प्लिफाई फेरि भनिदिनु न, के गर्नुभयो त्यो ऊ भएपछि यी हालिसकेपछि एकचोटि भन्नु न।
यी हालेपछि, यी हालेको बुझ्यौ, इको पावर -1 हालेको बुझ्यौ?
अँ। भयो त्यहाँसम्म भयो।
यो इले सबैलाई मल्टिप्लाई गरेको, इकोले ई यो -1ले फेरि सबैलाई मल्टिप्लाई गरेको कि।
सबको लागि दाइ एकचोटि बुझाइदिनु न हजुर।
ल भयो ल अनि।
अनि यो एले मल्टिप्लाई गर्दाखेरि इको ई अनि इको पावर -1 भनेको eco power 1 प्लस -1 भयो, अनि इको पावर 0 भनेको 1 भएन त।
अँ। वान भयो माइनस थ्री अन्त।
के अरे पुरुषोत्तम मेरो भाइ?
ल भयो।
केही नै दाइ भइहाल्यो, जाउँ।
प्लस
एप्लिकेसन भएन त।
एप्लिकेसन म तिमीलाई भोलि भन्छु नि केमा हुँदो रहेछ भनेर। ल यो छ अरे, ल यो छ अरे।
ल।
अब यसको जेनरल टर्म मलाई भनिदिउ न त क्षितिज भाइले।
पता नहीं।
ARN -1 by R -1 कहीँ पढेको होला कि।
ए अँ।
अब यस्तो टर्ममा जाने रहेछ कि यो चाहिँ तिमीहरूले लेख्दै लेख्दै गयो भने यो 2को पावर 0 2को पावर कति भयो यो, ए यो 2को पावर 0 भएन त,
दाइ यो फर्मुला कहाँबाट आएको?
1 होला एकछिन भाइ, 4 4 4 प्लस यो त भएन त यार, कसरी भयो यो
बिग्रियो दाइ।
क्वेसन रङ सारे कि मैले के गरेँ?
दाइ 1357 गएको।
दाइ।
1 प्लस 1 3 5 7 गइरहेछ है, कहाँ चिप्ल्यो यार?
13।
2को पावर 0 2को पावर 1। लु यो अहिले त्यसो भने क्वेसन छोडिदियो ल, क्वेसन मैले के गरेँ गरेँ यार, जोमेट्रिक सिरिजमा जान्थ्यो त नि सर यो त।
राइट त छ दाइ, क्वेसन त राइट छ।
137 भयो त दाइ, 5 कहाँबाट आयो?
त्यही त होइन, जोमेट्रिक सिरिजमा चाहिँ कसरी गयो भन्ने कुरा के। 1 भयो, यो हेर त कसरी कति भयो, जेनरल टर्म निकाल त, जेनरल टर्म यो हुन्छ क्या, 2n
फाइभ।
137
- 1 divide by n factorial हुन्छ अरे जेनरल टर्म। ल यहाँ त छ जेनरल टर्मको एन्सर, तर यो कसरी भयो भन्ने कुरा तिमीहरूलाई बुझाइदिन मात्रै खोजेको थिएँ कि मैले। टूको सुरुमा हेरौँ न, 2को पावर 1 माइनस 1 भनेको 1 छ, ठिक छ यो त।
कसरी भयो दाइ?
अनि अर्को यहाँ आएर 3 छ होइन, सेकेन्ड टर्म त्यो भनेको 1 2को लागि 2को पावर 2 माइनस 1 भनेको 4 माइनस 1 भनेको 3, ठिक छ, जेनरल टर्म त ठिक छ कि कसरी भयो एकचोटि हेरौँ न हामी कसरी भयो।
दाइ।
हजुर।
दाइ, हामीलाई ए भनेर वान दिएछ, अनि फेरि आर भनेको त टू छ, अनि फेरि त्यही यो फर्मुलामा भ्यालु गरेपछि त आउँछ फेरि।
के अरे भाइ, ए भनेको कति छ अरे? ए भनेको 1,
ए भनेको वान मानेर गरेको थियो, अनि आर भनेको टू भनेर गरेको थियौँ।
ए भनेको 1 छ। आर चाहिँ कसरी 2 भयो भन्ने कुरा हो नि त भाइ,
हामीले ऊ हजुरले एउटामा त्यो जियोमेट्रिक सिरिजमा पावर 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 गएपछि त्यसबाट आर निस्किन्छ भनेर राख्नु थियो त, डिभाइड गरेपछि दुवैलाई।
कसरी 2 भयो आर सेकेन्ड टर्म? त्यो मैले बुझेँ कि, तर आर चाहिँ कसरी यो जस्तै 2को पावर 0 2को पावर 1 2को पावर 2 2को पावर 3 यस्तो फर्मेटमा गएको छ कि यो यहाँ आएर 2को पावर 0 यहाँ 2को पावर 1 यहाँ 2को पावर, यो लास्टको मात्रै हेर्दाखेरि चाहिँ त्यो छ, ठिक छ, मैले माने त्यो।
अब यसलाई चाहिँ अब कमन रेसियो लिँदाखेरि are equal to 2 पनि आयो, पछाडिको डिभाइड बाई अगाडिको गर्दाखेरि 2 पनि आयो।
हजुर
यो भनेको 4 डिभाइड बाई 2 भनेको यहाँ पनि 2 आइरहेछ, कमन रेसियो 2 आइरहेछ। यो ए भनेको 1 अनि यहाँ आर भनेको 2 को power n minus 1 divide by 2 minus 1 अनि 2n minus 1 divide by 1 अनि यहाँ आएर 2n minus 1 त आइरहेछ, मैले बुझिरहेको छु यो।
हजुर
तर यो अगाडिकोले डिफर गरिरहेछ नि त भाइ, अगाडिको चाहिँ कसरी हो भन्ने कुरा, तर
हजुर।
अनि दाइ
जेनरल टर्म मिलिरहेछ कि
टूको पावर जिरो प्रोडक्टमा किन छ?
के अरे भाइ, के अरे क्वेसन चाहिँ यही छ कि छैन?
टूको पावर जिरो त्यहाँ टूको
क्वेसन यही छ नि होइन?
दाइ यो यही क्वेसनमा गरौँ, जेनरल टर्म नि मिल्छ, एन्सर शुद्ध निस्किन्छ दाइ, मैले गरेको छु पहिल्यै।
त्यही त होइन, जेनरल टर्म चाहिँ भाइ कसरी यति ठ्याक्कै हो भन्ने कुरा हो कि। क्वेसन त यस्तो छ नि त, भन त एकचोटि ट्राई गर त।
सबैलाई एड गरिदिनु न।
1 1 3 4 7 भयो।
7
ल यसलाई गर्दाखेरि यसको कमन डिफरेन्स भनेको कति भयो भने त 2, यसको भनेको 4 छ।
2।
यहाँदेखि मात्रै कमन रेसियो मिल्दै जान्छ क्या। यहाँ आएर अस्ति नै हामीले यो सिक्वेन्स सिरिज गर्दाखेरि यहाँ मिल्ने खालको गरेका थियौँ कि सम टु इन्फिनिटी गएर हामीले गरेका थियौँ। यो सुशान्त भाइलाई बरु थाहा होला यो यस्तो खालको क्वेसन गरेको गर्न चाहिँ, तर त्यस्तो तरिकाले यो त निकालेर सकिँदैन नि त। यसमा त एक्जाममा आयो भने घोकेर गयो जस्तो भयो नि त यो त। त्यही भएर कसरी आयो भन्ने कुरा मात्रै पहिले नै गरेको थियो क्या यस्तो।
कहिले गरेको दाइ?
अब यो यसलाई सल्भै नथिए त तिमीहरूले गरिहाल्छौ नि।
सिक्वेन्स सिरिजमा।
यहाँ आएर 2 को power n divide by n factorial, n factorial minus 1 divide by n factorial गरिहाल्छौ। त्यस पछाडि यसलाई के गर्न सकिएला हेर त, के गर्न सकिएला? अब सिरिजमै हालिदिने बाहेक
दाइ त्यो नबुझेर अगाडि नबढाउनु न।
भयो। त्यही त यसलाई छोडिदिइरहेको त्यसो भने यो अहिले
नेक्स्ट क्वेसन.
यो त्यही पनि एकचोटि सोलुसन चाहिँ हेर न, यो ठ्याक्कै मिलिरहेछ, गर्न चाहिँ गरौँ न अहिले। ल यो भन्नु, यो भनेको समेसन टिएन भयो, यन वानदेखि इन्फिनिटीसम्म। यो भनेको चाहिँ के हुन्छ अरे त भन्दाखेरि अब यहाँ आएर है त, यहाँ आएर 2 को पावर 1देखि 2 को पावर 1 भयो, यहाँ आएर 2 को power 2 divide by 2 factorial plus 2 को पावर 3 डिभाइड बाई 3 को फ्याक्टोरियल हुँदै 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 गयो। यहाँ आएर चाहिँ 1 divide by 1 factorial plus 1 divide by 2 factorial plus 1 divide by 3 factorial हुँदै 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 गयो होइन। यो गयो। यो भन्नुको मतलब यो के हो त भन्दाखेरि यो चाहिँ के को एक्सपान्सनमा गयो त भन्दाखेरि यो चाहिँ इएक्सको एक्सपान्सन। तिमीहरूले इएक्सको एक्सपान्सन पढेको थियौ भने हामीले के पढेको थियौँ भन्दाखेरि 1 बाई 0 को factorial plus 1 divide by x अनि यहाँ आएर 1 को फ्याक्टोरियल प्लस ई मतलब
E को पावर 2।
यक्स स्क्वायर, मतलब ई को पावर 2 माइनस 1 पनि त यहाँ अगाडि 0 वाला छैन नि त, त्यही भएर माइनस 1 भयो। अनि यहाँ आएर बिचमा माइनस, बिचमा ए यो त माइनस छ है, यहाँ माइनस साइन छ नि त, यहाँको माइनस के माइनस छ, माइनस भयो। अनि ब्राकेट क्लोज गर्दाखेरि यो भनेको चाहिँ ई को पावर माइनस 1, माइनस 1 किन आयो अरे यहाँ 0 वाला छैन नि त, त्यही भएर माइनस 1 आयो भन्ने कुरा तिमीहरूले बुझिहाल्छौ। E square minus 1 minus e plus 1, यो र यो काट्यो भनेको ई स्क्वायर माइनस ई भनेको चाहिँ एन्सर चाहिँ यति आयो कि आउन चाहिँ। तर यो जेनरल टर्म चाहिँ एकचोटि हेर्नुपर्छ ल, म एकचोटि हेरेर तिमीहरूलाई म भनिदिन्छु यो कुरा चाहिँ, अरू कुरा चाहिँ तिमीहरूले बुझिहाल्छौ। यो तिमीहरूले यहाँ आएर कसरी कसरी भयो भन्ने कुरा पनि बुझ्दैनौ तिमीहरूले होइन?
दाइ अनि माथि पावरको।
दाइ दाइ, त्यो जेनरल टर्म कसरी हो भन्ने कुरा के।
हजुर त्यही त जेनरल टर्म, त्यही त।
त्यो सुन्नु न, सुन्नु न, त्यो थर्ड टर्मको हामीले डिनोमिनेटर के अरे न्युमिनेटर हेऱ्यौँ होइन। अब त्यो second term divide first term गर्दा रेसियो 2 आयो होइन।
सेकेन्ड टर्म यस्तो हो हेर न, 7 3,
टू टू डिभाइड गर्दा कि अनि त्यसरी हेर्न पनि हो नि त। अनि हामीले त सबै कम्बाइन गरेर हेऱ्यौँ कि, त्यही भएर नमिलेको होइन कि?
त्यही त मिलेन कि, मतलब कमन रेसियो मिलेन कि
नै कि नै मिल्यो, हेर्नु न त्यो थर्ड टर्ममा, थर्ड टर्मको माथि 1 plus 2 plus 2 square छ नि।
कसरी?
अब त्यो 1 plus 2 plus 2 square त जोमेट्रिक सिरिजमा भयो नि त अघि।
ए यस्तो भयो कि, Good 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 good, यस्तो चाहिँ भएको हो कि सुरुको 2 छ होइन, त्यस पछाडि यहाँ आएर 2 0 अनि प्लस 2 को पावर 1 रहेछ सेकेन्ड टर्म कि, यस्तो चाहिँ हो।
अनि हामीले त सबै दुइटा हेर्नु नि त।
अनि 2 को पावर 0 प्लस 2 को पावर 1 प्लस 2 को स्क्वायर चाहिँ छ क्या सेकेन्ड टर्म। बुझ्यौ मैले के भन्दैछु? अर्को टर्म चाहिँ के हुन्छ, 2 को पावर 0 प्लस 2 को पावर 1 प्लस 2 को स्क्वायर प्लस 2 को पावर 3 भयो कि। बुझ्यौ मैले के भन्दैछु? माथितिरको कि यो 1 कसरी भयो अनि यो कसरी भयो भनेर बुझ्यौ के भन्यो उसले, के भन्यो स्यामले के भन्यो बुझ्यौ? यस्तो चाहिँ भएर भनेको रहेछ। अनि यो चाहिँ अब यसको चाहिँ ठ्याक्कै मैले अघि भने नि यसरी भएको हो भनेर त भने नि, 2n minus 1 कसरी भएको भन्ने कुरा हो। गुड।
कसरी भयो दाइ?
खै के हो?
यहाँ हेर है भाइ, यहाँ हेर है, मैले के भन्दैछु भने उसले के भन्यो भने, ल एउटा कुरा हेर है त, ल यहाँ आएर सुरुको टर्म हेर त 1 छ होइन, यो 1लाई मैले 2 को पावर 0 लेखेँ अरे, अनि 1 प्लस 2 छ, यसलाई मैले 2 को पावर 0 प्लस 2 को पावर 1 लेखेको हो कि, अनि अर्को टर्म 1 प्लस 2 प्लस 2 को स्क्वायर छ, यो भनेको 2 को पावर 0 प्लस 2 को पावर 1 प्लस 2 को पावर 2 रहेछ। ए भनेपछि हाम्रो यो चाहिँ जेनरल टर्मको टर्ममा दिइरहेछ क्या, मतलब के अरे जोमेट्रिक सिरिजमा दिइरहेछ हो। अब यसको चाहिँ अब हामीले जेनरल टर्म अघि तिमीलाई देखाए पनि मैले अघि होइन, जस्तै के देखाएँ अरे त भन्दाखेरि ए अनि यहाँ आरको power n minus 1 divide by r minus 1 लगाएर गरेँ नि त, अनि यो र यो डिभाइड चाहिँ रेसियो गर त, यहाँ आएर आर भनेको 2 आइहाल्यो, पछाडिको टर्म डिभाइड बाई अगाडिको टर्म गर्दाखेरि आर 2 आइहाल्यो, ए भनेको 1 हाल्दाखेरि यहाँ आएर 2n minus 1 आइहाल्यो, यो चाहिँ आयो क्या, अब चाहिँ यहाँ आयो, यो चाहिँ यहाँ आयो।
सुन्नु, त्यो are minus one त a plus n minus one d हुन्न यसमा?
जोमेट्रिक सिरिजको फर्मुला अर्कै हुन्छ नि त, यो त जोमेट्रिक रेसियोवालामा आयो भने जोमेट्रिक रेसियोवालामा आयो नि त, जोमेट्रिक डिफरेन्सवाला आएन नि त यसमा त, त्यही भएर क्या समेसन हाल्नुपर्छ भनेर कसरी थाहा पाउनु, क्वेसनमा समेसन गरिरहेछ नि त बुने, त्यही भएर जेनरल टर्मलाई अनि समेसन गर्ने हो क्या। यहाँ हेर न सबैमा जोडिरहेको छैनौँ त।
नेक्स्ट क्वेसन दाइ, next question,
दाइ त्यो स्क्वायर minus one कसरी आयो अरे
Let's move ahead.
ल ल
next question.
दाइ?
हजुर,
त्यो स्क्वायर माइनस वान कसरी आयो एकचोटि भन्दैन न।
ल यहाँ हेर ल, त्यो चाहिँ यहाँ माथि सुरुको फर्स्ट फर्मुलामा हेरौँ। तिमीले यहाँ यक्सको ठाउँमा 2 हालिदेऊ भने, यक्सको ठाउँमा के हालिदेऊ अरे 2 हालिदेऊ भने के हुन्छ भन त, e square equal to 1 divide by 0 को फ्याक्टोरियल, बुझ्यौ?
ए बुझेँ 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 बुझेँ।
ल ल तिमीहरूलाई एउटा क्लास हो ल फेरि, श्याम भाइ गुड वर्क है, मेरो त दिमागै पुगेन नि त्यहाँ आएर त यार, सो that
के भयो त तपाईँको दिमागले?
दाइ तपाईँको ए प्लसै आएको,
दिमागै पुगेन कि त। हजुर के अरे भाइ?
ए प्लसै आएको हजुरको।
सक्ला क्या?
इको पावर -1। ल यो हो, यो गर त, यो त गर्न आइहाल्छ नि तिमीहरूलाई। अब यसो क्यालकुलेट गरेर अनि गर्ने त हो। यसको एन्सर चाहिँ यहीँ छ, क्वेसन पनि यहीँ छ, यो गर्न सक्छौ ल तिमीहरूले। अब हामी लगतिर यसो लागौँ ल। ल यो तिमीहरूले क्लास वर्क जस्तो पनि भयो, यो गर्न सक्छौ है, मैले गरिनँ है रिपिट, त्यही एक्सप्रेसन बनाएर जसरी भए पनि त्यो यो तिमीहरूले प्रुभ गर्न सक्छौ सिरिज हालेर। त्यस पछाडि मैले एउटा कुरा यहाँ के लेखेँ भने फर्मुला लेख्दै छु हाम्रो। अब चाहिँ हामीले के गर्ने अरे त भन्दाखेरि लोगारिथमिक सिरिज। स्कुलमा तिमीहरूलाई यो सिरिजबाट कतिवटा क्वेसन गरिदिनुहुन्थ्यो, के गरिदिनुहुन्थ्यो?
बुकको सब।
सब गरिदिनु हो स्कुलमा सरले, सब फर्स्टदेखि लास्टसम्म गरिदिनु हो।
अँ, अरे त आफैले हो भाइ।
कस्तो खतरा छ यार,
हो दाइ, मैले गरिदिनु भएको थियो, मलाई अहिलेसम्म याद छैन।
कसरी गर्यो त भनौँ त। सोल्युसन बुकको ल्याएर सारे हो।
सरले नै सारिदिनु भएको कि?
सरले नै सारेको।
तिमीहरूलाई यसमा चाहिँ लगको प्रोपर्टीहरू अलिअलि आउँछ कि अहिले म तिमीहरूलाई भन्दै भन्दै जान्छु ल, त्यतिखेर कतिखेर के चाहिन्छ त्यतिखेर भन्दै भन्दै जान्छु ल। अघिको जस्तै यहाँ आएर यसको लगको सिरिजको फर्मुला यस्तो हुँदो रहेछ, अल्टरनेट हुँदै हुँदै जाँदो रहेछ लगको फर्मुला।
दाइ
हजुर
दाइ यो त डेरिभेटिभमा आउँछ होइन र? लग त डेरिभेटिभमा आउँछ होइन दाइ यार।
कहाँ डेरिभेटिभमा हो भाइ, के डेरिभेटिभ भनेको?
तिमीलाई आउँछ नि लगवाला के।
कहाँ डेरिभेटिभमा
दाइ त्यो थर्डमा एक्सको पावर क्युब हुनु भयो।
क्यालकुलसमा
के हो भनेको
क्यालकुलसमा दाइ।
दाइ त्यो माथिको क्वेसन के गर्ने एकैछिन भनिदिनु न, म उतातिर गएको।
भाइ? यहाँ केही भनेकै छैन, तिमीलाई क्लास वर्क दिएको यो अघिको क्वेसन जस्तै जस्तै त भइरहेछ नि।
दाइ
यस्तै क्वेसनहरू यस्तो कम्प्लेक्स क्वेसन सल्भ गर्न सक्नेले त्यो सल्भ गर्न सक्छन् कि? यस्तो क्वेसन अघि पनि गरेको हो कि?
त्यहाँ बिचमा एक्स क्युब होइन दाइ, एक्स क्युब होइन
दाइ त्यो दुइटा एक्स स्क्वायर हो।
स्क्वायर भयो।
बिचमा।
ल्याउ काट फेरि प्लस माइनस यन लेख अनि हाल्दै गर्ने हो कि? गर न यो ट्राई, तिमीहरूलाई पनि ट्राई गर्न दिएको।
दाइ त्यो थर्ड टर्ममा क्युब हो कि स्क्वायरै हो त्यो?
एक्स के हो त, एक्स के भयो?
दाइ त्यो स्क्वायर हो कि क्युब हो?
त्यो चाहिँ हेर्नुपर्छ ल भाइ, एकछिन ल।
के भयो के दाइ?
खै यहाँ त
क्युब होला हो दाइ।
दाइ यो सजिलो छ कि दाइ लोगारिदम?
स्क्वायर नै छ, स्क्वायर हो, स्क्वायर हो, स्क्वायर हो कि? सजिलो छ, स्क्वायर नै हो।
दुइटै स्क्वायर हो।
अँ यो स्क्वायर नै हो।
होइन होइन,
कहाँको हो स्क्वायर?
माथि
तलको तलको।
ए त्यो क्वेसन, ए त्यहाँ त क्युब हो,
यक्सको हौ। यार तिनचोटि काट्यो।
म त माथि भन्छु नि, म त माथि हेर्दै थिएँ नि त, यो भयो। त्यस पछाडि अब अर्को अल्टरनेटवाला पनि लेखिहालौँ नि त। लग वान माइनस यक्सवाला भयो भने चाहिँ के हुने रहेछ त भन्दाखेरि minus x minus x square divide by 2 minus x cube divide by 3 minus x 4 divide by 4 अनि प्लस इन्फिनिटीसम्म हुने रहेछ। यसको एउटा कन्डिसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि लगभित्र माइनस आयो भने त दिँदैन नि त भ्यालु, भन्नुको मतलब यसको रेस्ट्रिक्सन चाहिँ -1देखि यक्स अनि यहाँ आएर 1सम्म मात्रै हुने रहेछ भन्ने कुरा बुझ्नुपर्छ। हाम्रो रेस्ट्रिक्सन चाहिँ यहाँ यक्सको भ्यालुको रेन्ज चाहिँ यो मात्रै हुने रहेछ। यो त्यही भएर लगको क्वेसन धेरै आउँदैन, लगको क्वेसन लिमिटेड आउँछ, तिन चारवटा आउँछ, त्यही तिन चारवटा भित्रै पर्ने हो क्या पऱ्यो भने पनि। ल यहाँ आएर एउटा क्वेसनबाटै हामी स्टार्ट गरौँ अनि तिमीहरू बुझ्छौ।
दाइ। दाइ, लास्टमा मैले त्यो पठाएको क्वेसन चाहिँ गरेरै जानु है।
हजुर ल के पठायो यार भाइ त्यस्तो लगकै पठाएको?
होइन,
हो, मलाई चाहियो।
1 divide by 2.3 plus 1 divide by 4.5 plus 1 divide by 6.7 plus dash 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 equal to 1 minus log 2 हुन्छ भनेर प्रुभ गर भनेर भनिरहेछ। हामीलाई लग 2 हुन्छ भन्ने बित्तिकै एउटा दिमागमा के लाग्नु पर्यो त भन्दाखेरि लग 1 प्लस यक्स छ भने यहाँ आएर यक्स इक्वल टु 1 हुने रहेछ, त्यस्तो बेलाको कन्डिसन लगाएर हामीले जबरजस्ती प्रुभ गर्नुपर्ने रहेछ भनेर बुझ्नुपर्ने कुरा त्यो हो कि।
1 + 1।
यहीँबाट हामीले प्रुभ भइसक्यो। हेर त मैले के भने अरे लग 2 प्रुभ गर्नु छ, हामीलाई के थाहा छ अरे लग 1 प्लस 1 प्लस यक्सको हामीलाई आर इक्वल टु आरएचएसबाटै जे गर तिमीहरू कसरी गर, हामीलाई म चाहिँ अब यसरी गरिदिन्छु तिमीहरूलाई चाहिँ।
आरएचएसबाटै गरिदिनु होइन?
अब सुरुचोटि गर्दाखेरि चाहिँ होइन तिमीहरूलाई के थाहा छ अरे यो माथिको कुरा थाहा छ मजाले, थाहा छैन मजाले, भर्खर लेखेको भए पनि कतिलाई त थाहा होला अलिअलि, तर यस्तो हुन्छ भनेर हामीलाई, यस्तो हुन्छ भनेर हामीलाई थाहा भयो।
थाहा छैन।
यस्तो हुन्छ भनेर थाहा भइसकेपछि अब हामीले लग 2 प्रुभ गर्नु छ भने पुट के गर्ने अरे त भन्दाखेरि पुट यक्स इक्वल टु 1 भनेर प्रुभ गर्ने, अनि यहाँ आएर लग 2 भयो, 1 प्लस 1 भनेको 2 भयो, यहाँ आएर 1 अनि minus 1 divide by 1 divide by 2 plus 1 divide by 3 minus 1 divide by 4 plus dash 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 हुँदै इन्फिनिटीसम्म गयो। अब यति गइसक्यो। यति गइसकेपछि अब हामीले प्रुभ गर्नुपर्ने कुरा हेर सबै
दाइ त्यो एक्सको रेन्ज के लेख्नुभयो दाइ?
के अरे भाइ एक्सको रेन्ज त्यही त लगको लग 1 हाल्दा त लग कति हाल्दाखेरि एन्सर आउँदैन, लग 1 हाल्दा कि लग 0 हाल्दा?
एक्सको रेन्ज नेगेटिभमा।
लग नेगेटिभ, लग नेगेटिभमा हाल्दाखेरि एन्सर आउँदैन नि त, त्यही भएर चाहिँ त्यहाँ आएर त्यसको प्रोपर्टी छैन क्या, त्यसको लगको केही बन्दैन, त्यही भएर चाहिँ त्यसको एउटा रेसियो लगभित्र नेगेटिभ चाहिँ आउनु हुँदैन भनेर चाहिँ त्यो गर्न खोजेको के, त्यो हालेको लगभित्र नेगेटिभ नआउन दिनको लागि के। ल यो भयो। फेरि लग 2 को लागि पनि फेरि यो प्रोपर्टी यो सिरिजले काम गर्दैन भनेर पनि बुझ्नु पर्यो। भन्नुको मतलब यक्सको भ्यालुमा यहाँ आएर तिमीले 2 हाल्यो भने पनि काम गर्दैन भनेर बुझ्नु पर्यो कि। हामीलाई किन अरे त भन्दाखेरि यहाँ आएर यसको लिमिटेसन चाहिँ यो सिरिजको लिमिटेसन भनेको चाहिँ के अरे त भन्दाखेरि हामीले -1 -1 हाल्न पाइँदैन, 1 0 र 1 मात्रै हाल्न मिल्यो, भनौँ 0 र 1 मात्रै हाल्न मिल्यो। ल 0 पनि हाल्दैनौँ हामी, त्यही 1 हाल्ने हो कि त्यस्तो, त्यही भएर ल यति भयो। त्यस पछाडि यो त सकिसक्यो त क्वेसन, के गर्नु अब यसमा लग छ। अब यसमा यो दुईटाबाट एलसिएम लिँदै त तिमीहरूले यही दुईटा होइन 1 कमन तानेर चाहिँ एलसिएम लिने कि के गर्नु, माइनस कमन तानेर चाहिँ एलसिएम लिनु। माइनस किन कमन तानेर एलसिएम लिने भन्दाखेरि यहाँ आएर एउटा माइनस चाहिरहेछ कि लगलाई यताउता लग्दाखेरि माइनस चाहिरहेछ, त्यही भएर मात्रै माइनस कमन दिने, यो प्रुभ गर्ने तरिका हो यो। 1 divide by 2 minus 1 divide by 3 plus 1 divide by 4 अनि यहाँ आएर plus dash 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 हुँदै गयो इन्फिनिटीसम्म। अब के गर्ने त भन्दाखेरि लग 2 छ, यहाँ आएर log 2 equal to 1 minus भयो, यो दुईटा एलसिएम ल्याऊ अनि यहाँ आएर 1 डिभाइड बाई 5 हुन्छ, एउटा राखिराखौँ ल। यहाँ आएर यहाँ कति भयो 3 minus 1 3 minus 2 divide by LCM लिएको है, 3 minus 2 divide 2.3 भयो अनि प्लस अनि यहाँ आएर 5 यहाँ माइनस है, minus 5 minus 4 divide by 4.5 भयो अनि यसरी नै हुँदै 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 गयो कि।
दाइ माइनस होला।
अब यो माइनस पुरै टर्मलाई मैले उतापट्टि ल्याइदिएँ भने कति हुन्छ भन त, 1 divide by 2.3 plus 1 divide by 4.5 हुँदै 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 गयो यतातिर, अनि यहाँ आएर 1 माइनस लग 2 भयो, यो प्रुफ भयो कि। तिमीहरूले बुझेन होला, अब यहाँ यताउता गरेको मात्रै छ, केही गरेको छैन। एलसिएम लिएर 3 माइनस 2 भनेको 1।
बुझ्यो दाइ, बुझ्यो।
ल अर्को क्वेसन गरौँ ल।
दादा, एक जवाब दिनु।
दाइ। दाइ।
हजुर हजुर।
लग टू र एलएन टूमा के फरक हुन्छ?
एलएन भनेको नेचर, यो लग हाल्दाखेरि चाहिँ यो तिमीहरूले लग हाल्यो अरे, यो लग हाल्दाखेरि चाहिँ यहाँ आफै 10 छ, एलएन हाल्यो भने चाहिँ लग ई हो भनेर पनि बुझिन्छ कि, नेचुरल लग हो कि, त्यो फरक हो, फरक कुरा हो त्यो चाहिँ प्रोपर्टी ग्राफ।
ए, अनि त्यो लगको सट्टा एलएन लेख्यो भने अथवा त्यो इन्टरचेन्ज गऱ्यो भने मिस्टेक हुन्छ?
अँ गयो नि त्यो त, अनि लगको ठाउँमा एलएन लेख्यो भने मिस्टेक भयो। ल
होइन, हामीले लेख्ने त बेस 10 वाला लग होइन?
अँ तिमीहरूले लेख्ने त लग 10 वाला लेख्ने हो कि। ल यहाँ हेर न, तिमीहरूले लग ई युज गर्यौ र कहीँ युज गर्यौ तिमीहरूले? मलाई त थाहा छैन नि त लग, तिमीहरूले लग ई युज गर्छौ, कहाँ युज गर्यौ?
केमिस्ट्रीमा।
ए के
दाइ तर त्यो उसमा के बुकमा के लगी के फर्मुला दियो नि त, लगी 1 प्लस एक्स भनेकै त्यही फर्मुला।
एलएन वाला होला, एलएन होला।
बुकमा लग ई दिएको यो
एल लगी र एलएनहरू एउटै त हो नि, होइन र?
अहिले छोडिदिउँ त्यो कुरा, छोडिदिउँ त्यो अहिले चाहिने जे चाहिने हो त्यो म पढाइरहेको छु। तिमीहरूलाई चाहिने कुरा त्यो लग ई कहाँ युज हुन्छ त्यतिखेर म भनिदिन्छु युज आयो भने। ल तिमीहरूले चाहिँ लग ई के केमिस्ट्रीमा काइनेटिकमा के केमा
केमिकल काइनेटिकमा।
अँ त्यहीँनिर त हो युज गर्ने, त्यहाँ लग ई त अरू कहीँनिर पनि छैन कि। Plus 1 by 3.23 minus 1 divide by 4.2 को power 4 plus dash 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 equal to log 3 divide by 2 भयो। ल यो पनि सुशाङ्क भाइले त्यही गर्छ, तिमीहरूलाई थाहा भएको कुरा लेख यहाँ आएर 1 log 1 plus x लेख। यो भनेको के हो त भन्दाखेरि x minus x square divide by 2 plus x cube divide by 3 minus यक्सको power 4 divide by 4 plus dash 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 लेख। अब यहाँ आएर हामीलाई 3 डिभाइड बाई 2 चाहिएको छ, हामीलाई यहाँ आएर लगभित्र 3 डिभाइड बाई 2 चाहिएको छ। भन्नु मतलब 3 डिभाइड बाई 2 भनेको तिमीले क्यालकुलेटरमा हाल्यो भने 1.5 आउँछ कि, 1.5 आउँछ भन्नुको मतलब यसलाई भनेको 1 त हामीसँग अलरेडी छ अरे लगमा, अब चाहिएको भनेको 0.5 हो, 0.5 भनेको 1 डिभाइड बाई 2 रहेछ। ए भनेपछि put x equal to 1 divide by 2 गरिदियो भने त यहाँ के आउने रहेछ, लग 3 बाई 2 आउने रहेछ। भनेपछि यहाँ आएर
लग 3/2 त 0.717 आयो त।
के अरे भाइ,
लग 3/2 0.17 आइरहेछ।
लग 3 बाई 2 हाल भनेकै छैन मैले, 3 बाई 2 मात्रै हाल भनेको कि, 3 बाई 2 भनेको 1 बाई 5 हो नि त, 1.5 हो नि त। अनि चाहिँ के ल ल divide by 1 minus 1 divide by 2 को square divide by 2 plus 1 divide by 2 को क्युब डिभाइड बाई 3 माइनस अनि यहाँ आएर 1 डिभाइड बाई 2 को 4 डिभाइड बाई 4 यहाँ आएर भयो।
भयो त, प्रुफ भयो।
त्यो मुनिपट्टि अब यो 1 बाई 2लाई मुनिपट्टि लगिदियो भने प्रुफ भयो के, 1 3 divide by 2 equal to 1 divide by 2, divide बाईलाई तलपट्टि झार्दाखेरि 1 डिभाइड बाई 2 डट 2 को square plus 1 divide by 3 dot 2 को cube minus 1 divide by 4 dot 2 को पावर 4 गऱ्यो भने यहाँ आएर प्रुफ पनि भयो यो कुरा। अहिले हेर्दाखेरि सजिलो लाग्छ कि फर्मुलै मात्रै हो कि, फर्मुला दुई तिनवटा फर्मुला घोकिदियो भने भइहाल्छ। Logarithmic sounds good but actually awful हो।
लगारिथमिकको एप्लिकेसन चाहिँ
यसको के खै के के यो लगको त छ यार, सबैको प्रोपर्टी हुन्छ कि भाइ,
बोर्डमा त्यही प्रोपर्टी सोध्छ जस्तो लाग्यो।
प्रोपर्टी अनि प्रोपर्टी त अनि त्यही अघि त्यो ब्याकग्राउन्ड हामीले एक्सपोनेन्सियलको लेखे जस्तै त्यस्तै के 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 लेखिदिउँ न, यक्स इक्वल टु 1 हाल्दाखेरि यक्स इक्वल टु -1 हाल्दाखेरिको कुरा लेखिदेऊ, के के लेखिदेऊ न, त्यस्तै कुरा लेखिदेऊ न।
एप्लिकेसन के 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 के
ए एप्लिकेसन नै
क्वेसनको मोडल हेर्दा त्यस्तै आउँछ जस्तो लाग्छ होइन।
दाइ एक्सपोनेन्टको के अरे एक्सपान्सन याद गरेर लग याद हुने तरिका छैन?
खै यार, म त यो कुरामा त म केही भन्न सक्दिनँ यार भाइ, मलाई त ओभर माया लाग्छ, ओभर माया लाग्छ यार तिमीहरूको त, ओभर नै माया लाग्छ क्या।
दुई दुईवटा घोकिदियो न भइहाल्यो नि।
नै कि दाइ के अरे लग भनेको एक्सपोनेन्टको इन्भर्स भन्नुभएको होइन हिजो, त्यसैले सोधेको। इन्भर्स भनेको
सिरिज के त इन्भर्स त गर्न गाह्रो हुन्छ नि त भाइ यार, त्यो लगको त इन्भर्स गर्दा taking log on both side के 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 गरेर गरेको थियो।
ए खनेर उकालो बनाउनु छैन मैले।
त्यही त, 3 cube plus 1 divide by 2 cube छ होइन, यो छ क्वेसन, एलएचएस यति छ, यसलाई जिरो प्रुभ गर्नु छ अरे, यो जिरो क्वेसन यो जिरो प्रुभ गर्नु छ अरे, यसलाई के गर्न सकिएला त एकचोटि ब्राकेट खोलिदिउँ, ब्राकेट खोल्दै
जिरोले दुईटै साइड मल्टिप्लाई गरिदिनु दाइ।
त्यस्तै गर न तिमी। ल यहाँ आएर 1 divide by 3 minus 1 divide by 2, bracket खोलिदिउँ ल एकचोटि, 1 divide by 2 dot 3 square plus 1 divide by 2 अनि 2 को स्क्वायर 2 डट 2 को square plus 1 divide by 3 dot 3 को cube plus 1 divide by 3 dot 2 को क्युब।
त्यो नि हुन्छ।
अब यसो हेरेर 3 को पावरमा भएको 3 लगातार पावरमा आएको टर्महरूलाई एरेन्ज गरेर राखौँ
माइनस होला। हेलो दाइ,
त्यहाँ माइनस।
भन्नु पर्यो।
माइनस होला।
कहाँ अरे भाइ? ए सरी यहाँ माइनस है, यति नै हो नि माइनस, अरू ठाउँमा माइनस छैन नि, त्यही माइनस छ। यहाँ त मैले प्लस लेखिरहेको छु त, कसरी प्लस लेखेँ यार? कि प्लस नै थियो हौ क्वेसनमा कि के थियो? ल छोडिदिउँ, मैले प्लस नै थियो जस्तो लाग्यो त यार यहाँ त, यता त।
कुन क्वेसन
ए होइन होइन ठिक छ। ल 1 बाई 3 अनि यहाँ आएर के भयो भन त, प्लस 1 डिभाइड बाई 2 डट 3 को स्क्वायर प्लस 1 डिभाइड बाई 3 डट 3 को क्युब भयो। मैले यो अन्डरलाइन गरेको ठाउँलाई एक ठाउँमा लेखेँ अनि plus dash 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 गरेँ। अनि त्यस पछाडि अब माइनस 1 डिभाइड बाई 2 अनि त्यस पछाडि के भयो त यो लेखेँ, अनि त्यस पछाडि यो प्लस 1 डिभाइड बाई 2 डट 2 को स्क्वायर माइनस 1 डिभाइड बाई 3 डट 2 को क्युब भयो होइन। यो कुरा भयो। यो कुरा यस्तो हुँदाखेरि अब के देखियो त भन त, यो भनेको त हाम्रो लगको प्रोपर्टीमा गइसक्यो यति भनेको त हामीले यस्तै यस्तै कुरा माथि लेखेका थियौँ हेर त। जस्तै यहाँ आएर 1 डिभाइड बाई 2 भएको बेलामा लेखेका थियौँ क्या लगको प्रोपर्टी कस्तो कस्तो हुन्छ भनेर। जस्तै यहाँ आएर 1 डिभाइड बाई 3 डिभाइड बाई 1 लेखेँ, अनि यहाँ आएर प्लस 1 डिभाइड बाई 2 अनि यहाँ आएर माथिपट्टि 1 डिभाइड बाई 3 को स्क्वायर लेखेँ, यहाँ आएर प्लस 1 डिभाइड बाई 3 को क्युब डिभाइड बाई 3 लेखेँ, अनि plus dash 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 हुँदै गयो। यो लगको एउटा प्रोपर्टीमा गयो। अब यहाँ मैले माइनस कमन तानिदिएँ भने 1 divide by 2 divide by 1 plus 1 divide by 2 अनि आएर 1 डिभाइड बाई को स्क्वायर अनि यहाँ आएर माइनस कमन तान्दाखेरि त माइनस कमन तानिदिएको हो नि त, माइनस पनि कमन तानिदिएको छु, यो माइनस यो प्लस भयो कि के भयो, यही भएन, माइनस भयो माइनस यस्तो भयो अनि यहाँ आएर प्लस भयो 1 डिभाइड बाई 3 अनि आएर 1 डिभाइड बाई 2 को क्युब पनि भयो अनि यहाँ आएर dash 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 हुँदै यस्तो गयो। हो यति जाँदाखेरि यो के को प्रोपर्टी हो त भन्दाखेरि यो सुरुको चाहिँ के को प्रोपर्टी हो भन त, यो थाहा छ? लग 1 माइनस 1 बाई 3 को प्रोपर्टी हो यो भनेको, 1 बाई 3 हाल्दाखेरि प्रोपर्टी हो। तर log plus minus plus minus plus minus हुँदै जान्थ्यो नि त हाम्रो फर्मुला। लगको तिमीहरूले यहाँ फर्मुला हेऱ्यौ भने plus minus plus minus plus minus हुँदै जान्थ्यो। यहाँ त प्लस माइनस थिएन, भर्खर गर्दाखेरि त सबै प्लसमा आइरहेछ, सबै प्लसमा आइरहेछ। यहाँसम्म लेखेको थियो त, त्यो सबै प्लसमा आएको कारणले गर्दाखेरि अल्टरनेट बनाउनको लागि यहाँ अगाडिपट्टि माइनस हाल्दाखेरि त्यस्तो सिरिजमा जाने रहेछ। अनि यो फर्मुला ठिकै छ, यहाँ त अल्टरनेटमै छ, ठिक छ, अल्टरनेटमै ठिक छ, त्यही भएर अगाडि त्यो माइनस त्यसको कारणले गर्दा आएको होइन, माइनस कमनको कारणले गर्दाखेरि माइनस आएको। त्यो भनेको लग भयो अनि यहाँ आएर 1 प्लस 1 बाई 2 को हो कि यो भनेको चाहिँ यो भयो।
दाइ त्यो माइनस कसरी आयो बिचमा फेरि भन्नु त?
त्यस हाम्रो लगको प्रोपर्टीमा क्या यहाँ आएर माइनस, यहाँ plus minus plus minus plus छ क्या, अल्टरनेटली छ कि। अनि तर हामीलाई यहाँ अहिले चाहिँ प्लस सबै प्लस प्लसमै थियो नि त हाम्रो क्वेसन एन्सर यहाँ गरेको, त्यही भएर चाहिँ अगाडिपट्टि माइनस भयो।
हजुर हजुर,
अनि वान
फेरि दाइ त्यो माइनसले त फेरि प्लसवालालाई माइनस बनाइदिएला त।
त्यही भएर 1 माइनस 1 बाई 3 भएको,
के सबैजना बोल न बरु एकैचोटि सबैजना बोल।
त्यही भएर 1 माइनस 1 बाई 3 भएको।
दाइ के हो अझै दाइ?
दाइ।
अझै
के अरे यहाँ आएर माइनस भनेको
हजुर
यस्तै हुन्छ क्या भाइ,
हो दाइ, हो,
हजुर,
त्यस्तै हो दाइ, त्यस्तै हो।
अनि माइनस कमनली बाहिरबाट माइनस
यस्तै हुन्छ, यस्तै कसरी हुन्छ?
यस्तै हुन्छ क्या।
कसरी हुन्छ दाइ?
यहाँ हेर न कसरी हुन्छ भने, यहाँ हेर है त, जस्तै यहाँ लगको एकचोटि प्रोपर्टी हेरौँ न, लगको प्रोपर्टी हेरेर सिकिहालिन्छ नि। जस्तै हामीले कुरा मैले के कुरा गरेको थिएँ भने जस्तै माइनस कमनको कुरा गरेको थिएँ होइन, यहाँ हेर यो कुरालाई हेर, यो सबै कुराबाट मैले माइनस कमन तानिदिएँ अरे, माइनस कमन तानिदिएँ भने यो भित्रको सबै पोजिटिभ हुन्छ, अनि यो अगाडिपट्टिको माइनसलाई मैले यहाँ लगेँ भने माइनस भएको भएन, यो भित्र पनि माइनस छ कि छैन, बुझ्यौ? बुझेनौ?
बुझ्यो दाइ, बुझ्यो बुझ्यो।
त्यही भयो, त्यही गरेको हो कि। ल अब त्यो चाहिँ अब यस्तो हो कि अब मैले पनि मजाले पढेको छैन कि, यो आजै मैले यसो हेरेर तिमीहरूलाई पढाएको हो होइन, त्यही भएर पनि मलाई यस्तो विक अलिक विक भएको हो कि यो। ल यो भयो।
त्यस पछाडि यति भयो। अब यसलाई एक्सप्रेसन बनाऊँ, यसलाई एक्सप्रेसन बनाऊँ त कस्तो हुन्छ भन्ने कुरा यो भयो। यो त बुझिहाल्यो, यतातिरको त बुझिहाल्यो, प्लसवाला माथिको अल्टरनेटली छ त्यही भएर प्लस भयो। अनि यो भनेको प्लस माइनस प्लस माइनस थिएन त्यही भएर माइनस भयो, अगाडिपट्टिको माइनस आउँदो रहेछ भन्ने कुरा पनि तिमीहरूले बुझिसक्यौ। त्यस पछाडि मैले माइनस लिएँ अनि यहाँ आएर एलसिएम लिँदाखेरि 3, यहाँ आएर के भयो त भन्दाखेरि log 3 minus 1 divide by 2 छ, अनि यहाँ आएर माइनस, अनि यहाँ आएर लग के भयो त भन्दाखेरि यहाँ आएर भनेको 2 plus 1 3 divide by 2 छ।
दाइ 3 minus 1 by 3 होला नि।
के अरे भाइ 3 minus 1 divide by 3, 3 छ, यति भयो। त्यस पछाडि यहाँ आएर यो अगाडिपट्टिको माइनस त छैन नि त, यति मात्रै हो, यो ब्राकेट त छैन। ल यति भयो, यो यसको मात्रै माइनस हो है, यसको मात्रै माइनस हो। ल यो भने चाहिँ माइनस भयो, अनि लग, अनि यहाँ आएर के छ भन्दाखेरि 3 divide by 2 minus log 3 divide by 2 छ, 2 डिभाइड बाई 3 छ, यस्तो छ। अब भनेपछि minus log 2 divide by 3 छ, यो माइनसलाई मैले प्लस बनाइदिएँ भने लग 2 डिभाइड बाई 3 लेख्न मिल्छ क्या। भनेको लगको भनेको चाहिँ माइनस भयो भने भित्रको पनि उल्टो बनाउन मिल्छ कि, यो माइनस छ भने डिभाइडको लागि उल्टो बनाइ यो र यो काटिएर 0 भयो क्या, 0 यही 0 प्रुभ गर्ने छ कि, यस्तो छ प्रुभ गर्नुपर्ने कुरा।
दाइ माइनस कमन लिएर अनि लग प्लस लग गरेर अनि त्यसलाई लगको उस गरेर क्या मल्टिप्लाईमा जान्छ नि।
हजुर 0 हुन्छ।
अनि त्यो होइन र log a plus log b भनेको लग एबी होइन?
ए अँ त्यो माइनस भनेको त्यो त भइहाल्यो त, त्यो त्यसमा त्यो त्यसको प्रब्लमको कुरै छैन नि। एउटा क्वेसन छ यार अब एउटा।
दाइ
हेऱ्यो दाइ आजलाई।
हजुर हजुर
दाइ सुन्नु न, के भन्छ त्यो 1/3, त्यो 1/3 बाई 1 अनि त्यो 1/2, त्यो 1/2 बाई 1 कसरी गर्ने?
यो एलसिएम गरेको क्या, यो एलसिएम गरेको यहाँ
होइन, त्यसको माथि, त्यसको माथि।
त्योभन्दा माथि चाहिँ कसरी गर्ने भनेको
त्योभन्दा माथिको त्यो सुरुको हेर्नु न, त्यो 1/3 बाई 1 छ नि।
यो कुरा र यो कुरा भनेको तिमीले यो कुरा र यो कुरा कसरी हालिदिएको भनेर
होइन होइन होइन, ठ्याक्कै त्यसको माथिको स्टेप हेर्नु त।
यो चाहिँ
हो दाइ, मलाई चाहिँ त्यो तपाईँले भर्खर भनेको त्यो स्टेप।
हजुर हो हो
यहाँ हेर है त,
हो, त्यसको त्यो सुरुको 1 अपन 1 कसरी आयो? 1/3 अपन 1 कसरी आयो?
यो 1/3 यो भन्नु र यो भन्नु सेम होइन र?
अरूहरू त बुझ्यो।
अनि
लेखेको हो क्या एक्सको भ्यालु।
ए ए एस ए ल ए ए।
त्यही होइन र, त्यही त हो नि। ल अनि यो कसले भनेको, यो फर्मुला हो कि भाइ? लग यहाँ हेर न, लग 1 प्लस एक्सको फर्मुला लेखेका थियौँ हामीले, अल्टरनेट हुँदै अल्टरनेट हुँदै, अनि यक्सको ठाउँमा 1/2 मात्रै हालेको हो कि, यक्सको ठाउँमा 1/2 त छ नि। यहाँ हेर त फर्मुला, त्यही फर्मुला सुरुमा लगको फर्मुला लेख्दाखेरिको त्यही फर्मुला हो। अनि लगको यक्सको माइनस एक्स हुँदाखेरिको फर्मुला लेखेको हो कि यो भनेको चाहिँ माइनस एक्स हुँदाखेरि चाहिँ सबै माइनस थियो, त्यो माइनसले गर्दाखेरि अगाडिपट्टिको पनि यहाँ आएर पनि माइनस आइदियो कि, त्यही त्यति गरेको छ क्या, यहाँ केही गरेको छैन। तिमीहरूले त माथिको क्वेसन हेऱ्यो भने बुझिहाल्छौ क्या लगको प्रोपर्टी। ल यो भयो होइन। अनि त्यस पछाडि अब यहाँ चाहिँ पाइ त्यही छ क्वेसनै क्वेसन, जे पाइ त्यही क्वेसन छ यहाँ हेर ल,
आज सकिन्छ कि सकिन्न दाइ?
एउटा क्वेसन हेर ल। दाइ यो क्वेसन लग युज गर्नुपर्छ कसरी थाहा पाउने? यहाँ लग युज गाह्रो छ है भाइ।
हेरेर थाहा पाउने।
ल 1 divide by n plus 1 plus 1 divide by 2 n plus 1 को स्क्वायर प्लस 1 डिभाइड बाई 3 यहाँ आएर एन प्लस 1 को क्युब अनि यहाँ आएर प्लस ड्यास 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 हुँदै यो चाहिँ के प्रुभ गर भनेको छ भने 1 by n minus 1 by 2 n square plus 1 by 3 n 1 by 3 n cube अनि dash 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 prove गर भनेर भनेको छ। भनेपछि हामीलाई एलएचएसमा के दिएको छ भनेर हेर एकचोटि। 1 डिभाइड बाई सार्दिनँ ल म चाहिँ तिमीहरू सार। यहाँ आएर
फर्म एलएचएस।
मतलब यहाँ आएर एलएचएसमा यो भनेको रहेछ, यो क्युब हो है, पछाडिको क्युब हो है, यो पछाडिको क्युब हो नि, यहाँ आएर यो क्युब हो नि, तिमीहरू क्युब लेख नि यहाँ चाहिँ, सी होइन नि, यो क्युब हो। ल यो भनेको रहेछ। अब तिमीहरूलाई थाहा भएको कुरा के हो? होइन, तिमीहरूलाई लगको प्रोपर्टी के थाहा छ अरे? लग 1 प्लस यक्स भनेको के छ अरे? 1 लग एन प्लस, किन यो किन हालेको भन्दाखेरि तिमीहरू बुझिसक्यो के, सुलभ भाइले अघि भन्दै थिएँ 1/3 किन लेखेको भनेर। यसलाई मैले 1 by n plus 1 अनि यहाँ आएर 1 मुनि यन हालेँ भने फर्मुलामा गइरहेछ कि कस्तो खालको फर्मुलामा गइरहेछ अर्को पालि बुझ्छौ ल। यहाँ फर्मुला चाहिँ सुरुमा एउटा फर्मुला लेखौँ। यहाँ आएर मैले के लेखेँ भने, किन यही हालेको भन्छन् फेरि, अब यहाँ आएर माइनस यक्सवाला माइनस एक्स भने minus x minus x square divide by 1 minus x cube divide by 2 है, यहाँ 3, अनि आएर minus x 4 divide by 4 अनि माइनस ड्यास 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 हुँदै जाँदा यो लगको प्रोपर्टी थाहा छ।
बुझेँ दाइ।
अब मैले के गरेँ अरे भन्दाखेरि यहाँ आएर लग 1 माइनस यही फर्मेट एलएचएस बनाउनको लागि के, एलएचएस बनाउनको लागि लग 1 माइनस अनि यहाँ आएर 1 divide by n plus 1 हालेँ भने यहाँ आएर के हुन्छ भन त minus 1 divide by n plus 1 अनि माइनस के हुन्छ भन त,
दाइ यो त नगरेर हुन्न र।
हुँदैन नि यार भाइ, गरौँ न एउटा, यही एउटा गरौँ नि भइहाल्यो क्या। 1 डिभाइड बाई 2
दाइ यत्रो कसले सोध्छ हौ?
दाइ यो लगवालामा चाहिँ फर्स्ट टर्म नै के अरे एक्स हुन्छ?
एउटा गरौँ, फर्स्ट टर्ममै त्यो चाहिँ एक्स हुन्छ, फर्स्ट टर्म नै एक्स भयो ल। त्यसमा चाहिँ फर्मुला त्यही थियो नि त, अघि हामीले फर्मुला लेखेका थियौँ नि त।
जहिले पनि?
यो भयो माइनस यसरी हुँदै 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 गयो।
जहिले पनि दाइ?
हजुर हजुर हजुर,
जहिले पनि हुन्छ नि? रिस्क हुन्न।
माइनस लग, मैले यहाँ पछाडिबाट सबै माइनस कमन ताने है केटा हो। माइनस कमन तानिसकेपछि लग भयो अनि यहाँ आएर 1 minus 1 divide by n plus 1 भयो। त्यस पछाडि यहाँ आएर माथिको एलएचएस भएछ 1 n plus 1 plus 1 divide by 2 अनि यहाँ आएर एन प्लस 1को square plus 1 divide by 3 अनि यहाँ आएर एन प्लस 1को स्क्वायर भयो अनि यहाँ आएर प्लस हुँदै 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 हजुर
क्यु हुन्छ त्यहाँ। त्यहाँ क्यु हुन्छ माथि पनि, त्यो त्यसकै माथिको पनि हेर्नु न।
कहाँ हेर
3n plus 1 वाला।
ल भयो भयो यो भयो होइन। अब हामीले हाम्रो काम भनेको एलएचएस हामीले प्रुभ गरिसकेछौँ। अब आरएचएस यसलाई सल्भ गरेर हामीले त्यो अगाडिपट्टिको यो एक्सप्रेसन मिलाउनु पर्ने रहेछ कि भनेको यसलाई अब यस्तो एलसिएम सेल्सियम लिएर त्यो फर्मेटमा यो पनि त लगकै प्रोपर्टी त हो नि, 1 बाई यन अनि आएर माइनस 1 बाई 2 अनि आएर यस्तो के 1 डिभाइड बाई यनको होल स्क्वायर डिभाइड बाई 2 अनि आएर प्लस 1 डिभाइड बाई यनको क्युब डिभाइड बाई 3 भनेको यो भनेको log 1 plus 1 by n त रहेछ नि। यो प्रुभ गर्नु छ कि हामीले यसो दिमाग लगायो भने त सजिलै छ कि यो केही छैन कि। भनेपछि यसलाई मात्रै क्यालकुलेट गर्न थाल्नु पर्यो। अब हामीले माइनस लग अब एलसिएम लिदिएको त यहाँ आएर n plus 1 minus 1 divide by n plus 1 भयो अनि यो र यो काटिहाल्यो। त्यस पछाडि यहाँ आएर के भयो भने त minus log divide by n divide by n plus 1। अब हाम्रो प्रोपर्टीले के भन्छ अरे माइनस भित्र हालिदियो भने log n plus 1 divide by n हुन्छ। यो भनेको लग अब के भयो त भन्दाखेरि यहाँ आएर 1 plus 1 n भयो हो क्या त। यो भनेको त त्यसको एक्सपेन्सन भनेको एलएचएस भयो, आरएचएस भयो। बुझ्यो यो कुरा कि बुझेन? बुझ्यो होला है यो चाहिँ।
बुझ्यो दाइ, बुझ्यो।
यही भनेको चाहिँ अब यहाँ आएर एक्सपान्सन यो हुन्छ कि यसको एक्सपान्सन नै आरएचएसको एक्सपान्सन हो क्या। यसरी मिलाएर हेऱ्यो भने तिमीहरूले अर्को एउटा गरौँ कि छोडिदिउँ यो एउटा लास्ट यही क्वेसन छ।
आजलाई यति, आजलाई यति।
मैले पठाएको क्वेसन खोइ गरेँ?
त्यो भोलि अब, भोलि अब।
खोइ तिमीले पठाएको म हेर्दिन्छु ल, रेकर्डिङ
दाइ हुँदैन, दाइले कहिले गर्नुहुन्न कि मैले भनेको क्वेसन त।